गरिरहेका छन्। आरजु राणाले पनि भ्रष्टाचार गरेर बाहिर छिन्, तर किन रवि लामिछाने मात्रै भित्र जानु पर्यो, उनलाई पनि बाहिर यसरी नै राजनीति गर्न दिनु पर्यो भन्नुभएको उहाँहरूले। रासपाले चाहिँ के भन्दैछ भनेपछि रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भनेर उहाँले के भन्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? अरू पार्टीको मानिसलेहरूले पनि भ्रष्टाचार गरेका छन्, रवि लामिछानेले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भनिराख्नु भएको छ क्या। उहाँहरूको मेन भाष्य चाहिँ यही हो, उहाँ दोषी नै हो तर उहाँलाई मात्रै किन कारवाही गरियो भन्ने उहाँहरूको भाष्य हो। के रवि लामिछाने मात्रै एउटा मान्छे हुन् जुन यो देशमा पीडित छन्? म पनि पीडित छु, तपाईँ पनि पीडित हुनुहुन्छ, सबैजना पीडित छौँ नि। प्रतिशोध होइन, किनभने उहाँहरूले गणतन्त्र मान्दै हुनुहुन्छ, गणतन्त्र उत्कृष्ट व्यवस्था भन्दै हुनुहुन्छ।
ए गणतन्त्र मान्यो भने प्रतिशोध हुँदैन भन्ने होइन?
हुँदैन, गणतन्त्र मान्यो भने कसरी प्रतिशोध भयो त? अदालतले गरेको निर्णय भइरहेको छ भनेपछि कसरी प्रतिशोध भयो भन्नुहोस् त? गणतन्त्र मान्दिनँ भने
अदालतले पनि सबै निर्णय सही गर्छन् भन्ने कहाँ छ त? यहाँ नेपालमा त यस्ता कति निर्णय भएको छन्।
अनि सही छैन भने त गणतन्त्र नै ठिक भएन नि त। भन्नुहोस् न त, यदि गणतन्त्र ठिक थियो, राम्ररी चलिरहेको छ भने गृहमन्त्री भएको मान्छेले काम गर्न किन सकेन त?
तपाईँ जतिको मान्छेले यतिको कुतर्क गर्यो भने के भन्लान् मान्छेले?
कुतर्क चाहिँ होइन, बुझ्नेले
तपाईँले अघि दोषी भन्नुभयो, सरकारी ठग भन्नुभयो, त्यसरी उहाँमाथि मुद्दा चलिरहेछ क्या। अहिले नै दोषी प्रमाणित भइसकेका छैनन् नि।
मुद्दा चलेको होइन क्या, एउटा अदालतले फैसला नै गरिसक्यो क्या। कस्तो कुरा गर्नुहुन्छ?
कुन चाहिँ अदालतले फैसला गर्यो?
अदालतलाई गएर भन्नुहोस्।
कारागार चलान गरे हो।
धरौटी लिनु भनेको नै दोषी प्रमाण गर्नु हो क्या। धरौटी मलाई लिँदैन।
अदालतको फैसला पढ्नु भयो नि तपाईँले?
अदालतले कुनै पनि आधार नदेखिकन धरौटी चाहिँ माग्दैन, त्यो पनि बेलमा छोड्नको लागि। अरू पार्टीको मानिसलेहरूले पनि भ्रष्टाचार गरेका छन्, रवि लामिछानेले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भनिराख्नु भएको छ क्या। उहाँहरूको मेन भाष्य चाहिँ यही हो, उहाँ दोषी नै हो तर उहाँलाई मात्रै किन कारवाही गरियो भन्ने उहाँहरूको भाष्य हो। प्रतिशोध प्रतिशोध भनेको चाहिँ यो हो। अरू सबैले भ्रष्टाचार गरिरहेका छन्, आरजु राणाले पनि भ्रष्टाचार गरेर बाहिर छिन्, तर किन रवि लामिछाने मात्रै भित्र जानु पर्यो, उनलाई पनि बाहिर यसरी नै राजनीति गर्न दिनु पर्यो भन्नुभएको उहाँहरूले, त्यो चाहिँ भन्नुभएको हो। नभए दोषी त रवि लामिछाने देखिसक्नु भएको छ, नभए चाहिँ सम्माननीय अदालतले त्यसरी उहाँलाई धरौटी माग्ने थिएन। सोभिता गौतम कसरी वैकल्पिक हुन सकिन्छ? प्रचण्डको भान्जी बुहारी होइन, प्रचण्डकै फ्यामिलीमा जानुपर्ने पावर घुमी फेरि नयाँ स्वतन्त्र जेसुकै भने नि, अनि नयाँ माओवादी भन्न नपाउने हामीले चाहिँ माओवादी किन भनेको भनेपछि माओवादीले पनि मान्छेलाई आश भरोसा देखाएर मारेको थियो क्या, मारेको थियो। त्यही आश भरोसा नदिएको भए कोही पनि मर्दैन थियो। राजाले बनाइदिएको राजमार्ग त स्तर उन्नति गर्नलाई 10 वर्ष लागेको छ, छैन के बनेको। र त्यहाँनिर मानिसलाई मार्नको लागि डेथ ट्र्याप थापिरहेको छ सरकारले, मान्छे मार्नकै लागि गरेको हो त्यो।
होइन, राज संस्थामा भन्दा अहिले चाहिँ धेरै विकास भयो भन्छन्, दाबी गर्छन् क्या उनीहरूले।
हो, विकास त भइरहेको छ नि, मान्छेलाई भेडा जसरी बेचिरहेको छ योभन्दा विकास कसरी हुन्छ? मानवको तस्करी गरिरहेको छ, योभन्दा विकास के हुन्छ? अब कुन दिन त हामीलाई बाँधेर मात्र लान बाँकी छ, जसरी ब्रिटिस साम्राज्यको बेलामा बाँधेर लगिन्थ्यो मान्छेलाई, अब बाँधेर मात्र लान बाँकी छ। मान्छेलाई मान्छेको रूपमा बाँच्न दिएको छ, नेपालीको कुनै इज्जत छ? कुनै दुबई कतारमा एउटा त्यो लेस कुखुरालाई पारेको जस्तो एउटा डोमेट्रीमा लगेर थुनेको छ, दिनभरि काम गराएको छ, राति ल्याएर त्यहाँ थुनेको छ। कतिजना त्यो हिट वेभ सहन नसकेर त्यहीँ मर्नु भएको छ। त्यो लास लिएर आउने पनि यो सरकारले जिम्मा लिएको छैन भनेपछि अनि के यही हो विकास? विकास भनेको के हो? जनता बेच्ने विकास हो। पहिला भ्रष्टाचार एक ठाउँबाट हुन्थ्यो, अहिले 7वटै प्रदेशबाट हुन्छ, हरेक नगरपालिकाबाट हुन्छ, हरेक वार्डबाट हुन्छ। सजिलो भयो भ्रष्टाचार गर्नको लागि मात्र त हो नि, अरूभन्दा त अरू केही हामीले सुन्दैनौँ। आज यो मेयर रङ्गे हात भ्रष्टाचारसँग पक्रियो भनेर सुनिएको छ, यताबाट उसले खायो भनेको छ, अरबौँको घोटाला भयो भनिएको छ।
क्याबिनेटकै मन्त्री भन्नु न।
पहिला त लाखको कुरा सुन्दाखेरि पनि नेपाली जनता आत्तिन्थे, यत्रो भ्रष्टाचार कसरी भयो। आज त अरबौँको कुरा आउँदाखेरि पनि हिजो नै सुनेको त हो नि भइरहेको छ क्या। कति नेताहरू त भ्रष्टाचारको काण्डमै मुसिएर पनि जानुभएको होइन र भोट माग्नको लागि। जनताले क्वेसन गर्नुभयो त भ्रष्टाचारी होस् भनेर भोट दिएर जिताएर पठाउनु भयो नि त। अनि हाम्रो नेतृत्वमा कसरी हुन्छ खराब? मैले तपाईँलाई निकाल्ने बेला भइसक्यो शासन सत्ताबाट। मेरो हजुरबाको पालादेखि तपाईँ 10 वर्ष मागिराख्नु भएको छ, कुन 10 वर्षमा तपाईँले कतिवटा काम गर्नुभयो? होइन, काम गरेको लिस्ट दिनुहोस् न, अरू कुरा छोडिदिनु क्या, यो गफ यो यताउति।
तपाईँ विचारमा पनि पोख्त हुनुहुन्छ, अध्ययनमा पनि पोख्त हुनुहुन्छ। जस्तो तपाईँहरूले चलाएको अभियान राज संस्था पुनर्स्थापनाको आन्दोलन पछिल्लो समयमा कुहिरोको काग जस्तो भयो भन्ने हल्लाहरू पनि एकथरी आइरहेको छ। त्यसैले मैले तपाईँलाई कुराकानी गर्न खोजेको। तपाईँले धेरै पटक भन्नुभयो हामी राजा ल्याएरै छोड्छौँ, 81 भित्रै ल्याउँछौँ भन्नेहरू पनि धेरै आयो होइन त। त्यो चाहिँ किन यसरी पछिल्लो समयमा बिस्तारै हराउँदै गयो, बिस्तारै सुस्ताउँदै गयो, यसको कारण चाहिँ के हो?
सुस्ताउँदै गएको होइन, फैलिँदै गएको हो। कुनै पनि कुरा भनिन्छ, जसरी कुनै पनि फल रोपिन्छ भने त्यसले जरा कति गाडेको छ त्यसमा चाहिँ महत्त्वपूर्ण हुन्छ। माथि देखिने हाँगा पातहरूको केही पनि महत्त्व हुँदैन कि हाँगा पातहरू त आउँछन्, पतझड आएपछि पातहरू झर्छन् होइन, त्यो भइराख्ने प्रक्रिया हो। तर यसले जरा चाहिँ नेपालीको मनमा गाडिसकेको छ। यो गाड्नु पनि पर्ने पनि नेपाली जनताको मनमा हो कि हामीले आन्दोलन गर्ने भनेर अब धेरैचोटि नै आन्दोलन गरिसक्यौँ होइन। यो देशमा विकल्प नखोजेको होइन, जनताहरूले बारम्बार विकल्प खोजिसक्नुभयो र विकल्प खोज्दाखेरि जहिले नि जनताहरूकै रगत बगेको छ, जनताहरू मर्नु परेको छ, विस्थापित हुनु परेको छ, गाउँ माओवादीहरूले गर्दाखेरि गाउँ खाली भएको छ, रित्यो गाउँ अहिले मान्छेहरू हुनुहुन्न, त्यहाँ बस्नको लागि मानिसहरूको दिमागमा यति धेरै टेरर फैलाइदिनु भयो कि आज कोही पनि गाउँ फर्किन चाहनुहुन्न, बरु यहाँ मरेर यहाँ खान नपाएर काठमाडौँमै बस्नुहुन्छ कि त विदेश जानुहुन्छ, खाडी मुलुक जानुहुन्छ, तर आफ्नो गाउँ फर्किन नसक्ने अवस्था बनाउनु भयो। यसरी चाहिँ होइन, यसरी शासन हुँदैन र यसरी चल्दा पनि चल्दैन। यसरी नागरिक नै देशमा नभइसकेपछि देश हुनुको अस्तित्व हुँदैन भनेर चाहिँ हामीले चाहिँ जुन व्यवस्थाले यो देशमा नागरिक लिएर आउन सक्छु भनिरहेको छ, नेपालमा फर्क्यौ भनिरहेको छ, स्वदेशी बन स्वदेशी भन जुन भन्नुभयो पछिल्लो समय श्रीपास ज्ञानेन्द्रले, हो यही कुराले चाहिँ कि हामी उहाँप्रति आकर्षित भएका हौँ र नेपालमा चाहिँ नेपालीवादले नै काम गर्छ। यो विदेशीवाद हामीले धेरै देख्यौँ, गान्धीवाद पनि हेऱ्यौँ, लेनिनवाद हेऱ्यौँ, माओवाद हेऱ्यौँ, स्टालिनको कुरा गरौँ, सबैको कुरा हेरिसकेको हो कि कसैको पनि थ्योरीले काम गरेन के। नेपाललाई जुन रोग लागेको छ त्यो नेपालको रोग ठिक पार्नको लागि यहीँको जडीबुटी आवश्यकता छ, यहीँको वादले नै यो देशलाई काम गर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र यो हजुरले भन्नुभयो आन्दोलन कहाँ पुग्यो, कता छ भन्दाखेरि चाहिँ यो हजुर हराएको होइन, हराएको होइन।
हरायो भन्न थाले नि मान्छेले, राजावादीहरू खै राजावादीहरू
जबसम्म नेपाली रहनुहुन्छ तबसम्म यो आन्दोलन रहन्छ। नेपालीहरू भनौँ माओवादीहरू 10 वर्षसम्म जङ्गल पसेर व्यवस्था परिवर्तन गर्नुभएको हो। व्यवस्था परिवर्तन गर्नको लागि उहाँहरूले गर्न विधि नै गर्नुभएको हो। मान्छेलाई मार्ने, शिक्षकहरू मार्ने, मानिसहरूलाई पढ्यो लेख्यो जान्यो बुझ्यो भन्यो भने कसैले राइट कुराहरू फैलाइरहेको छ, यस्तो आन्दोलन गर्नु हुँदैन, यसरी मान्छे मार्न हुँदैन भनिरहेको छ भने त्यो मान्छेलाई सामन्ती भनेर उहाँहरूले जङ्गलमा लगेर घाँटी काटेर मार्ने, जिउँदै पुरिदिने गर्नुभएको थियो होइन। यो सबै गरेर गर्नुभयो के त? ल मान्यौँ हामीले, उहाँले कम्युनिस्ट भन्नुभयो, व्यवस्था परिवर्तन गरेर सामन्ती राजाहरूलाई हटाए भन्नुभयो। सामन्ती राजा हटाइसकेपछि आफै सामन्ती राजा बनेको होइन र?
श्री 5 हटाएर श्री 3हरू स्थापित भयो होइन,
हजुर, उहाँहरूले यदि राम्रो काम गर्नुभएको भए हामीलाई विरोध गर्नुपर्ने केही आवश्यकता थियो? यदि आज मैले मेरो योग्यता अनुसारको काम यही देशमा पाउँथेँ र मैले जति कमाउनु पर्ने हो विदेशमा त्यति नकमाए पनि मैले 50% मेरो देशमा कमाउन सक्थेँ भने म आज पुग्ने गरी भन्दाखेरि पनि विदेशको अनुसार कम्पेरिजन गर्दाखेरि चाहिँ मैले चाहिँ 50% के वहाँनिर मैले अहिले 2 लाख कमाउँथेँ भने यहाँनिर मैले 1 लाख त कमाउनु पर्थ्यो होला नि त।
पुग्ने गरिकन, आफूलाई पुग्ने गरिकन
हो त्यो गर्न सक्थ्यो, यो देशले पुरा गर्न सक्थ्यो भने आज यति धेरै मानिसहरू विदेशिनुहुन्थ्यो त। के सबैजना देश छोड्न मन लागेर देशद्रोह गर्नै मन लागेर जानुभएको हो र त? खान बस्नको लागि नै नसक्ने अवस्था बनाउनु भएको होइन। आज प्रहरी प्रमुखहरूले हामीले खाना बस्न पाएका छैनौँ, हामीले कमाइरहेका छौँ। जुन कम्युनिस्टहरूले चिनमा गरे, रसियामा गरे, उहाँहरूले आफैले फलाएको अन्नमा पनि सरकारले म्यान्डेट लगाएर यति हामीलाई कर देऊ भनेर त्यो खाना नपाएर भोकमरी लाएर जसरी जनताहरू कम्युनिस्टहरूले मारे, त्यस्तै गरेर आज हामीले कमाइरहेका छौँ, हामीले कर तिरिरहेका छौँ। जन्म दर्ता गर्दाखेरि पनि उहाँहरूलाई दस्तुर बुझाउनुपर्छ, नागरिकता लिँदाखेरि पनि दस्तुर बुझाउनुपर्छ। सरकारी स्कुलमा छोडिदिउँ, हामी प्राइभेट स्कुलमै पढेका हौँ। प्राइभेट स्कुलमा पढ्दाखेरि एजुकेसन ट्याक्स पनि तिर्नुपर्छ, पढ्दाखेरि पनि हामीले ट्याक्स लिएको छ सरकारले, खानेकुरामा पनि ट्याक्स लिएको छ, लगाउने लुगामा ट्याक्स लिइरहेको छ, यो सबै गरेर ट्याक्स लिइरहेको छ, कमाएको पैसामा पनि ट्याक्स लागिरहेको छ। यति गरिसकेपछि मर्ने बेलामा पनि हामीले ट्याक्स तिरेर नै मृत्यु दर्ता गराउनुपर्छ।
भनेको जहिले
यति गर्दाखेरि पनि के हामी नेपालीले तिरेको ट्याक्सले पुगेको छैन के यो गणतन्त्रलाई धान्नलाई? अरबौँ ऋण छ नि त। आज मेरो टाउकोमा 95 लाख रुपियाँ ऋण के को आधारमा मैले 95,000 रुपियाँको ऋण मैले के को आधारमा एक्सेप्ट गर्ने क्या? देश विकास भएको भए त मैले एक्सेप्ट पनि गर्न सक्थेँ होला, म कमाएर तिर्छु भन्न मिल्थ्यो होला, तर त्यो बढ्दो आकारमा छ नि त। अब कति दिन हामीलाई विदेशीले ऋणमा पत्याउँछ? पहिलाको ऋण हामीले क्लियर गर्न सकेका छौँ। अनि यो व्यवस्था ठिक छ भनेर आउने मानिसहरूलाई हामीले कसरी विश्वास गर्ने, उनीहरू कसरी नेपाली हुन् भनेर विश्वास गर्ने क्या?
भनेको यो लोकतन्त्रको नाममा लुटतन्त्र भयो होइन। समग्रमा तपाईँले भन्न खोजे चाहिँ आफन्तवाद, नातावाद, किर्तावादमा परिणत भयो होइन।
लुट, हजुर मैले भन्न खोजेको चाहिँ के, मैले
सङ्घीय लोकतान्त्रिक गणतन्त्र
मैले भन्न खोजेको चाहिँ के हो भनेपछि यो जुन विदेशीले लिएर आएर थोपर्दिएको यो सङ्घीयता र लोकतन्त्र छ या गणतन्त्र छ, यो हामीले धान्न सक्दैनौँ, हामीले धान्न सक्दै सक्दैनौँ क्या।
विदेशीले
हजुरले भन्नुहुन्छ मानिसहरू आउनु भएको थियो 62-63मा आन्दोलन गर्न, नेपाली नै हुनुहुन्थ्यो, कोही पनि विदेशी हुनुहुन्थेन त्यहाँनिर। तर यो बुझाइएको थियो त, आएपछि प्रदेश हुन्छन्, प्रदेशै पछि यति धेरै सांसद हुन्छन्, तिनीहरूलाई हामीले पाल्नुपर्छ, त्यसपछि हामीले ऋण बोक्नुपर्छ।
खर्चिलो भयो भन्नुहोस् न होइन, बढी
खर्चिलो होइन क्या, खर्चिलो भएपछि एउटा शिक्षा ऐन बनाउन सकेको छैन प्रदेशले, एउटा यातायात ऐन बनाउन सकेको छैन प्रदेशले, के गर्नको लागि पाल्ने त? शिक्षाको नीति बनाउनको लागि बाटोमा आज केन्द्र सरकारमै नै निर्भर छ क्या यो व्यवस्थामा। खोइ त के को विकेन्द्रीकरण भनौँ त अब? किन पालेर राखेको त्यो मानिसहरूले हामीले? भ्रष्टाचार गर्नको लागि मात्रै हो। पहिला भ्रष्टाचार एक ठाउँबाट हुन्थ्यो, अहिले 7वटै प्रदेशबाट हुन्छ, हरेक नगरपालिकाबाट हुन्छ, हरेक वार्डबाट हुन्छ। सजिलो भयो भ्रष्टाचार गर्नको लागि मात्र त हो नि, अरूभन्दा त अरू केही हामीले सुन्दैनौँ। आज यो मेयर रङ्गे हात भ्रष्टाचारसँग पक्रियो भनेर सुनिएको छ, यताबाट उसले खायो भनेको छ, अरबौँको घोटाला भयो भनिएको छ।
क्याबिनेटकै मन्त्री भन्नु न।
पहिला त लाखको कुरा सुन्दाखेरि पनि नेपाली जनता आत्तिन्थे, यत्रो भ्रष्टाचार कसरी भयो। आज त अरबौँको कुरा आउँदाखेरि पनि हिजो नै सुनेको त हो नि भइरहेको छ क्या। हिजो मैले सुनेको आज नै सुनेको। हिजो भर्खर आयो महान प्रहरीको महानिरीक्षकको मन्तव्य के आएको थियो भनेपछि हामीले प्रहरी जवानलाई पाल्न सकेका छैनौँ, खान पाएका छैनौँ, लाउन पाएका छैनौँ भनेर। अनि कसरी धानिन्छ भनिराख्नु भएको छ कि ऋणले नै चल्छ। त्यही भएर हाम्रो एजेन्डा फरक किन
अनि तपाईँहरूको त एजेन्डै फरक भयो होइन। जस्तो यही व्यवस्थामा आएकाहरू नयाँ फुलहरू भनिन्छ जसलाई होइन, गणतन्त्रका बालेनहरू, हर्कहरू, रवि लामिछानेहरू, उहाँहरू भन्नुहुन्छ यो व्यवस्थामा समस्याहरू छन्, यही व्यवस्थाभित्र भएका समस्याहरू समाधान गरेर सुदृढ गणतन्त्र अर्थात् जनताको जनगणतन्त्र स्थापना गर्नु आजको आवश्यकता हो। तपाईँहरूले भने जस्तो राज संस्थामा फर्किने कुरा चाहिँ ठिक होइन पनि एक थरी मान्छेहरूले भन्छन्।
हैन, फर्किन नहुने भन्ने कुरै कुरा छैन, कुनै पनि छैन। र उहाँहरूले भन्नुहुन्छ उत्कृष्ट व्यवस्था हो गणतन्त्र, धेरैजनाको मानिसहरूले भनिराख्नुहुन्छ कि ल उत्कृष्ट हो भने जापानमा किन राज संस्था छ त? अस्ट्रेलियामा किन आज पनि राज संस्था छ त? क्यानाडामा किन राज संस्था छ? युकेमा किन राज संस्था छ? लक्जमबर्गमा किन राज संस्था छ र त्यहाँको जिडिपी संसारको सबैभन्दा धेरै छ? तपाईँले अरू देशको कुरा किन गर्नुहुन्छ? एउटा संयुक्त राज्य अमेरिकामा मात्र गणतन्त्र छ, तर त्यो
मैले त्यसो भनिरहँदा त तपाईँले त्यसो तर्क गरिरहँदा अन्य देशहरूमा पनि त यस्तै लोकतन्त्र छ, उन्नत लोकतन्त्र जसले देश विकास भएका छन्, प्रवृत्ति सही नभए हो भन्ने पनि बहस छ नि त अहिले।
होइन छ। मैले भन्दैछु, मैले कम्पेरिजन नै दिइरहेको छु। प्रवृत्ति होइन, यो देशले चाहिँ गणतन्त्र
नेतृत्व राम्रो नभएको हो, व्यवस्थामा भन्दा पनि नेतृत्वमा दोष हो
नेतृत्वमा भन्दाखेरि पनि जनतामा दोष देख्छु म चाहिँ होइन, नेतृत्वमा चाहिँ होइन म दोष देख्दिनँ।
अहिले जनतामा।
नेतृत्वहरूले त देखाइराख्नु भएको छ त आफ्नो चरित्र, एभ्री टाइम देखाइराख्नु भएको छ, म भ्रष्टाचारी हो भनेर भोट माग्न जानु भएको छ त जनताले भोट दिन्छन्, त्यसमा कसको गल्ती? कति नेताहरू त भ्रष्टाचारको काण्डमै मुसिएर पनि जानुभएको होइन र भोट माग्नको लागि। जनताले क्वेसन गर्नुभयो त भ्रष्टाचारी होस् भनेर भोट दिएर जिताएर पठाउनु भयो नि त। अनि हाम्रो नेतृत्वमा कसरी हुन्छ खराब? नेतृत्व त हामी जस्ता छौँ त्यस्तै हुने हो।
भनेको जनताले नै परिवर्तन चाहेको देखिएन क्या तपाईँले भनेअनुसार होइन?
जनताले परिवर्तन चाहेको देखिएन होइन, जनताहरूलाई भेडा बुद्धि बनाउनको लागि नै ट्रेन गरिराख्नु भएको छ के यो पार्टीहरूले। जनताहरूलाई आफूले जुन त्यो पार्टीको सदस्यता दिनुहुन्छ त्यसले चाहिँ बाँधेर राखेको भेडा जस्तो हो। त्योभन्दा अरू कुनै पनि उहाँहरूको दिमागमा विचार सर्कुलेट हुन दिनु हुँदैन। मान्छे एउटा स्वतन्त्र प्राणी हो, उसले आफूले जे चाहन्छ त्यो सोच्न पाउँछ, उसले जे पनि देख्न पाउँछ। आज मैले यहाँनिर नर्थ कोरियाको जस्तो डिक्टेटर आएपछि मात्र यो देश विकास हुन्छ भनेर पनि मैले सोच्न पाउँछु, किनभने मेरो दिमाग हो, मेरो सोच हो, त्यो त मेरो धारणा हुनसक्छ नि, कसैले मलाई इन्फोर्स त गर्न सक्दैन नि। नेकपा एमाले नै आएपछि देश बन्छ भनेर जसरी पार्टीमा लगेर क्याडरहरूलाई ट्रेन गरिन्छ, अगाडि पनि देखाइँदैन पछाडि पनि देखाइँदैन। राज संस्था हुँदाखेरि विकास भएको थियो त्यो देखाइँदैन। यो भनिन्छ कि राजाहरूले आफूले बनाएको, आफूले विदेशीसँग सहयोग मागी मागी बनाएर लिएर आएर बनाएको उद्योग कल कारखानाहरू उहाँहरूले आफै बेच्नुभयो भनिन्छ र त्यो पत्ताउनुहुन्छ क्या। किन पत्ताउनुहुन्छ भनेपछि उहाँहरूलाई त्योभन्दा बढी इन्फर्मेसनमा नै एक्सेस दिइँदैन क्या। जति उहाँको नेताले एक्सेस दिनुहुन्छ इन्फर्मेसन, त्योभन्दा बढी उहाँहरूले दिमाग पनि युज गर्न सक्नु हुँदैन। त्यस्तो खालको भेडा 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 किन भनिन्छ भनेपछि दायाँ र बायाँ देख्नै नसक्ने बनाएको भएर क्या। एकजना अगाडि कुदेपछि अरू सबैजना कुद्ने बनाएको हुन्छ पार्टीको क्याडर्सहरूलाई, त्यही भएर उहाँहरूलाई भेडा भनिएको। र अहिले त आफैले आफूलाई झोले पनि स्वघोषित गरिराख्नु भएको छ प्रधानमन्त्रीले गरेको पछि चाहिँ।
यो चाहिँ कसरी हुन्छ भनेपछि मान्छेलाई त्यही डिरेक्सनमा ट्रेन गरेर क्या। अनि हजुरले भन्नुहुन्छ यो व्यवस्था चेन्ज गरेर यो हुन्छ भन्नुहुन्छ नि, व्यवस्था चेन्ज गरेपछि भोलि आउने मान्छे को हो? त्यही अहिले ट्रेन गरेर राखेको भेडाहरू होइन? उहाँहरूले दायाँ बायाँ केही देख्नु भएको छ? भिजन के छ त? ल मैले माने हिजो भर्खरै दुईटा पार्टीहरू, माओइस्ट पार्टीहरू वामदेव गौतमको र
एकीकृत समाजवादी,
एकीकृत समाजवादी पार्टी मिलेर उहाँहरूले अब 10 वर्षपछि त सोसलिजम लिएर आएर यो देश परिवर्तन गर्छु भन्नुभयो।
समाजवाद भनिराख्नु भएको छ क्या उहाँहरूले।
हजुर, समाजवाद लिएर आएर परिवर्तन गर्छु भन्नुभयो। कति 10वटा वर्ष तपाईँलाई नै पत्ताइदिनु पर्ने चाहिँ के? तपाईँ हजारचोटि फेल हुने अनि हामीले पत्ताइदिइराख्नु पर्ने होइन? कतिवटा 10 वर्ष चाहिने हो क्या? म जन्मेदेखि तपाईँ 10 वर्षै मागिराख्नु भएको छ, म त अहिले यत्रो भइसकेँ, मैले तपाईँलाई निकाल्ने बेला भइसक्यो शासन सत्ताबाट। मेरो हजुरबाको पालादेखि तपाईँ 10 वर्ष मागिराख्नु भएको छ, कुन 10 वर्षमा तपाईँले कतिवटा काम गर्नुभयो होइन? काम गरेको लिस्ट दिनुहोस् न, अरू कुरा छोडिदिनु क्या, यो गफ यो यताउति यति कुरा छोडिदिनुहोस्।
ओके, ठिक छ। जस्तो तपाईँले भनेअनुसार जताततै समस्या नै समस्या छ होइन, देश भ्रष्टाचारको दलदलमा छ, लाखौँ युवाहरू विदेशिन बाध्य छन्, देशमा गरी खाने आधार छैन। तपाईँले भनेअनुसार, जस्तो तपाईँले भनेअनुसार भन्दा पनि हाम्रो देशको तितो यथार्थता यही हो। जस्तो शिक्षामा व्यापारीकरण, निजीकरण, ठुला ठुला माफिया भनेकै राजनीतिज्ञहरू छन् अहिले, शैक्षिक माफियाहरू होइन।
हजुर
जनताको सर्वसाधारणले पढ्न सक्ने स्थिति छैन, उच्च शिक्षा भनौँ। फेरि 10-12 कक्षासम्म निःशुल्क भनेको छ, तर त्यो पनि सम्भव हुन सकेका स्थिति छैन। एउटा सामान्य बिरामी भयो भने उपचार पाउँदैन, अझ दुर्गममा त सिटामल नपाएर पनि ज्यान गुमाउनेहरू छन् अहिले गणतन्त्र आइसक्दा पनि। अब यति समस्याहरू हुँदाहुँदै तपाईँले पनि समस्या मात्रै देखाउने कि यी समस्या छन् मात्रै भन्ने कि साँच्चै कि तपाईँले भने व्यवस्था ल्याएर समस्या हल गर्ने?
होइन, हामीले ल्याएको व्यवस्था लिएर आएर हामीले समस्या हल गर्न चाहेका हौँ। हामीले
ल्याउने चाहिँ कहिले क्या? तपाईँहरूले पनि धेरै भइसक्यो, तपाईँहरूलाई कति वर्ष चाहिने हो?
ल्याउनलाई त होइन, ल्याउनलाई हेर्नुहोस् अहिलेसम्म सधैँ विदेश
2065 सालमा गणतन्त्र आयो, त्यो दिनदेखि तपाईँहरू लागिराख्नु भएको छ क्या यो गणतन्त्र ठिक छैन भनेर।
ठिक छैन भनेर लागिरहेका छौँ। अहिले त अति नै भएपछि चाहिँ अहिले मानिसहरू स्वतःस्फूर्त रूपमा यो विरोध नै गर्नुपर्छ भन्ने पक्षमा धेरै हुनुभएको छ।
अनि तपाईँको भनाइको आशय चाहिँ जस्तो अदिताजी तपाईँले भनेअनुसार यो व्यवस्था भन्दा पनि नेतृत्वले गरेको कार्यशैलीबाट असन्तुष्ट भएर चाहिँ आवाज उठ्यायो भन्ने तर्फ पनि देखियो। अझ तपाईँहरूकै केही व्यक्तिहरू भन्नुहुन्छ यो व्यवस्था नै ठिक छैन पनि भन्नुहुन्छ।
होइन, व्यवस्था नै ठिक छैन। मैले अघि यति धेरै ठुलो भूमिका बाँधेको यो गणतन्त्रले यस्तो बनायो, ऋण मात्र ऋण थोपर्यो भनेर किन भनेको भनेपछि व्यवस्था ठिक छैन भन्नको लागि भनेको हो। व्यवस्था ठिक भएको भए हाम्रो 5वटा प्रदेश जुन 5वटा विकास क्षेत्र बनाउँदाखेरि पनि विकास गर्नलाई कसैले रोकेको थिएन क्या।
अनि तपाईँ अघि एउटा कुरा भन्नुभयो नि तपाईँले, अनि तपाईँले बिचमा एउटा वाक्य प्रयोग गर्नुभयो क्या, एउटा अनुच्छेद प्रयोग गर्नुभयो, त्यहाँ के भन्नुभयो भने यिनले राम्रो गरिदिया भए हामी चाहिँ आउँदैन थियौँ भन्ने पनि आयो।
हजुर हजुर हो, त्यो चाहिँ मैले
तपाईँहरूको त एजेन्डै राष्ट्र संस्था फर्काउने छ, राम्रो गरे पनि नराम्रो गरे पनि ल्याउने होला।
राम्रो नराम्रो होइन, म त भर्खर जन्मेको मान्छे हो नि, म त गणतन्त्रपछि नै भएको, मेरो सबै स्कुलिङ सबै यो गणतन्त्रपछि भएको हो। मैले राज संस्था त्यो हामीले देख्दै नदेखेको राज संस्थाको पछि खोजेर रिसर्च गरेर पढेर राज संस्थामा के के थियो भनेर बोल्नुपर्ने अवस्था कसरी आयो त? मैले त्यही भनेको, मेरो लागि भनेको चाहिँ अहिले मेरो लागि चाहिँ के हो भने यदि उहाँहरूले राम्रो गर्नुभएको भए मैले यो राज संस्थामा के के भएको थियो विकास भनेर खोज्नु पर्दैन थियो क्या। आज किन यस्तो भइरहेको छ भनेर मलाई खोज्नै पर्ने अवस्था हुँदैन थियो। म आफ्नो काम गर्थेँ, मेरो तरिकामा चल्थ्यो, म राजनीति पनि गर्दैन थिएँ किनभने मेरो आफ्नै नै पेसा छ, म आफै पढिरहेको छु, मेरो लाइन नै छुट्टै हो। तर यो अहिले बोल्नुपर्ने बाध्यता किन भयो भनेपछि अत्याचार भएर के, अत्याचार नै भएर हो। मानिसहरूलाई आफैले कमाएर आफैले पालेका मानिसहरू जुन प्रहरीहरू हुनुहुन्छ, हामीलाई किन हामीलाई विरोध गर्नुहुन्छ भने जसले देश लुटिरहेका छन् तिनीहरूलाई सलाम ठोकेर बस्नु भएको छ। हामी नेपाली जनताले आफ्नो अधिकार माग्न जाँदाखेरि उहाँहरूले प्रहरीहरूले लात घुसा लट्ठी बर्साउनु पर्ने केही अधिकार छ? कर कसरी उहाँहरूको तलब आउँछ क्या हाम्रो पैसाबाट होइन? जताततै त्यस्तै छ। मानिसले स्वतन्त्र रूपमा आफ्नो इच्छाले गरेको रक्तदानमा समेत भ्रष्टाचार गरिरहेको यो सरकारलाई अब हामीले भन्नु पर्दैन, चेन्ज गर्नु पर्दैन। र यो व्यवस्था मैले अघि हजुरले भन्नुभयो अवस्था मात्र यो नेतृत्व मात्र चेन्ज भए हुन्थ्यो भन्नुभयो। मैले भने नेतृत्व आउने मान्छे को छ त? तपाईँले भन्नुभयो ल अब यसपछि आउने गगन थापा होइन, गगन थापाले के भन्नुभयो? माग्न जाउँ भन्नुभयो, मागेर बन्छ देश?
होइन, बालेनहरू रवि लामिछानेहरू पनि आउने कुरा छ नि त। अन्त हल्ला त
बालेन शाहले नि गर्न सक्नु भएको केही पनि छैन। हेर्नुहोस्, गर्न होइन म भन्दैछु, यो फुल स्टेटमेन्ट भन्नुपर्छ नभए कन्फ्लिक्ट हुन्छ।
काम केही पनि गरेको छैन बालेन शाहले।
मैले भन्न खोजेको तपाईँ पढ्न जानुभयो भने तपाईँको कर्तव्य पढ्ने हो होइन? कुनै पनि स्कुलमा विद्यार्थी छ भने त्यसको कर्तव्य हुन्छ पढ्नुपर्ने। तपाईँ जस्ट पास हुँदाखेरि पनि तपाईँलाई ताली बजाउनु पर्ने अवस्था किन आयो यो देशमा? बालेन शाह जस्ट पास हुनुभएको हो, उहाँले मेयरले गर्नुपर्ने काम कर्तव्य मात्र गर्नुभएको हो। तर आज मान्छेले उहाँलाई प्रधानमन्त्री किन देखिरहेका छन्?
किनभने अरू कसैले काम नगरेर हो नि। उहाँले पनि डिस्टिङसन त ल्याउन सक्नु भएको छैन नि, नगरसभाको बैठक बसाउन सक्नु हुँदैन, बजेट ल्याउन सक्नु हुँदैन, उहाँले डिस्टिङसन मार्क्स ल्याउनु भएको छ त। डिस्टिङसन त उहाँले नि ल्याउनु भएको छैन नि। जस्ट पास हुने मान्छेलाई पनि आज ताली बजाउनु पर्ने अवस्था यो गणतन्त्रले लिएर आयो क्या। अझ अरू कुरा भन्नुहुन्छ, बालेन शाह आउनुभयो, बालेन शाहको कुरा भन्नुभयो हजुरले, बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल होइन, उहाँहरू गणतन्त्रका नयाँ फुलहरू भन्नुहुन्छ, जसरी प्रचण्डले भन्नुहुन्छ।
हो, अनि उहाँहरूले त समस्याको समाधान यहीभित्र देख्नुहुन्छ क्या, फेरि तपाईँहरूले मात्रै नदेख्ने, उहाँहरूमा किन सद्बुद्धि नआएको हो
प्रचण्डले भन्नुहुन्छ होइन, उहाँहरूलाई गणतन्त्रको एकदमै राम्रो फुलहरू, नयाँ फुलहरू, तर त्यो निमट्नलाई चाहिँ किन प्रचण्ड नै अगाडि बढ्नु भएको छ त, किन केपी शर्मा ओली नै अगाडि बढ्नु भएको छ त? उहाँले ल्याएको गणतन्त्र व्यवस्थालाई नै मानिसले धावा बोलेको बेलामा उहाँहरूको गणतन्त्रमा फुलेको तिनवटा फुललाई पनि निमट्नको लागि किन उहाँहरू अगाडि बढ्नु भएको छ त? 17 वर्ष किन लाग्यो त यो फुल खेल्नको लागि यो गणतन्त्रमा क्या? समावेशी लोकतान्त्रिक गणतन्त्र, सबैलाई समान हक दिन्छु भनेर लिएर आएको यो गणतन्त्रमा, ल मैले माने यो सबैलाई समान हक दिन लिएर आएको हो, आज कोटा छुट्याउँदाखेरि पनि दलित कोटाको मन्त्री किन बन्न पाउँदैन त? त्यो कोटा कसले खान्छ? आर्जु राणाले? आर्जु राणा दलित हुन्, उनी पिछडिएको वर्गको मानिस हुन्। आर्जु राणाको कुन पोजिसनले उनलाई समानुपातिक हक अधिकार लिने बनाउँछ? स्कुलमा उहाँको लगानी छ, उहाँको होटल्समा लगानी देखियो, उहाँ त पुस्तेनी राणा शासन जुनले श्री 3 बनेर 104 वर्ष देश चलाएको फ्यामिलीबाट आएको मानिसलाई समानुपातिक हक अधिकार दिन मिल्छ? किन कर्णालीमा महिलाहरू जुन ट्विन चढेर झुन्डेर हिँड्नु
भनेको कागजको पानामा मात्रै सीमित भयो नि त लिएर आएका अधिकारहरू, गणतन्त्रले दिएका अधिकारहरू।
कागजको पानामा होइन, कागजको पानामा भन्दाखेरि पनि मैले अघि हजुरले भन्नुभएको थियो विदेशीले लिएर आइदिएको भन्नुभएको थियो, विदेशीले लिएर आइदिएर राखिदिएको मान्छे मात्र बन्छ भन्छु म चाहिँ।
अनि 17,000 नेपाली जनताले बलिदान दिएर ल्याएको व्यवस्था भन्छन् क्या माओवादीहरूले, अरूले, अहिलेको गणतन्त्रका पक्षधरहरूले।
17,000 नेपाली, हजुर 17,000 नेपाली जनताहरूले बलिदान दिएका थिए। किन दिएका थिए?
ती रहरले मरेका हुन् त त्यसो भए?
किन दिएका थिए भन्नुहोस्।
मर्न रहर लाग्या हो उनीहरूलाई?
म भन्दैछु, माओवादीको एजेन्डा के थियो? यही मल्टिपार्टी सिस्टम करप्टेड भयो, यिनीहरूलाई कारवाही गर्ने थियो कि थिएन?
हो,
तर कहाँबाट उहाँको त्यो राजा फाल्नुपर्छ भन्ने आयो त मुद्दा पछि गएर? राजासँग बार्गेनिङ गरिरहेको माओवादीले कसरी नयाँ मुद्दा ल्याएर जोड्यो त राजा फाल्नुपर्छ भन्ने? होइन, विदेशीले ल्याइदिएको होइन, राजा फाल्नको लागि आन्दोलन गर्छ भने प्रचण्डले किन ज्ञानेन्द्र सरकारसँग भेट्न चाहन्थे त?
अनि राजा फाल्नकै लागि आन्दोलन गरे नि माओवादीले त
होइन, राजासँग 5 बुँदे सहमति किन गर्थे त? 45 के 47 के संविधान मान्छु भनेर सहमति गरिसकेपछि धोका दिएको होइन? हामीलाई पनि थाहा छ यो कुरा होइन, यो इन्टरनल कुरा हजुरले होइन भने नि हो भने नि प्रचण्डलाई थाहा छ।
होइन।
5वटा मान्छे मात्र थिए 5 बुँदे सहमति गर्ने बेलामा, त्यो मानिसहरूमध्ये आज कृष्णप्रसाद सिटौला मात्र जीवित हुनुहुन्छ हुने मान्छेमा उहाँले डिनाइ गर्नुभएको छैन त्यो गरेको होइन भनेर, र यो प्रुफ छ हामीसँग पनि होइन। र के भन्न चाहन्छु भने चाहिँ त्यही 5 बुँदे सहमति नै छ जसमा चाहिँ यही 47कै संविधानलाई मानेर अगाडि बढ्ने भनेर माओवादीले पनि साइन गरेको थियो।
के प्रुफ छ भन्नुहोस् त,
र यो पछि लिएर आएर
तपाईँ देखाउन सक्नुहुन्छ?
म देखाउन सक्दिनँ किनभने म त्यो पोजिसनमा छैन, तर छ, त्यो छ किन मैले भइन।
अनि त्यत्तिकै किन बोल्या भनेर कसले पत्याउने?
जगदीश मलाई ठ्याक्कै उहाँको फुल नेम थाहा भएन, पत्रकार जगदीश खरेलले नै उहाँको हटसिटमा कृष्णप्रसाद सिटौलालाई सोध्नु भएको थियो र उहाँले डिनाइ गर्न सक्नु भएको थिएन के। त मैले किन भन्ने, यिनीहरू यो पात पातै कुरा फेर्ने मान्छेहरूसँग मैले प्रुफ लिएर आएर देखाउन सक्ने, किनभने म त्यो पावर पोजिसनमा भएको मान्छे होइन, म 5 बुँदे सहमति गर्ने बेलामा त जन्मेको पनि थिएन होला होइन। तर यो छ नि त, उहाँहरूले होइन भन्दैमा हुँदैन। र विदेशीबाट लिएर आएर राखिदिएको मान्छे मैले किन भने भनेपछि विदेशीसँग नै सर्टिफिकेट लिन जानुहुन्छ। आर्जु राणाले इन्डिया गएर आएर इन्डियाले हाम्रो सरकारलाई फेभरेबल भनेको छ है भनेर भन्नुभयो।
अनि तपाईँहरूले भनेको राज संस्था ढाल्नका लागि होइन केही विदेशी चलखेलहरू पनि स्वाभाविक रूपमा थिए होलान् तपाईँले दाबी गरे अनुसार, तर नेपाली जनता स्वस्फूर्त रूपमा त्यो राज संस्था चाहिँदैन, राजतन्त्र चाहिँदैन, गणतन्त्र स्थापनाका लागि भनेर लडेका त हुन् नि, त्यो कुरा त स्वीकार्नुहोस् न।
नेपाली जनताले होइन, गणतन्त्र राजा हटाउनको लागि राजा हटाउनको लागि लडेका होइनन्।
ती शहीदहरूलाई अपमान गर्ने गरी प्रचण्ड गलत थिए होलान्, ती शहीदहरूको के दोष भन्नु त?
राजा होइन होइन सरी, यो कुरा चाहिँ हुँदै होइन, राजा हटाउनको लागि कोही पनि लडेका होइनन्। हजुरले विचार गर्नुहोस्, नेपालको इतिहास पढ्दाखेरि के हुन्छ भनेपछि हाम्रो देशमा राजाहरू जहिले संवैधानिक रूपमै हुनुहुन्थ्यो, संवैधानिक रूपमा हुनुहुन्थ्यो।
इतिहासमा लेखिएको कुरा भन्दैछु क्या, त्यही
पञ्चायत चलाउनु भयो राजा महेन्द्रले 10 वर्षसम्म प्रत्यक्ष आफ्नो हातमा शासन सत्ता लिएर, त्योभन्दा अगाडि र त्योभन्दा पछि जहिले पनि संवैधानिक रूपमा हुनुहुन्थ्यो। पछि ज्ञानेन्द्र सरकारले पनि जुन माघ 19 गते आफ्नो हातमा शासन सत्ता लिनुभयो त्यो टाइममा मात्रै उहाँ संविधानभन्दा माथि भनौँ, पर संविधानमा नै दिएको हक थियो कि राजाले त्यो गर्न पाउने भनेर संविधानमा दिएको हकलाई टेकेको थियो, त्यही भएर संवैधानिक नै कदम भन्नुपर्छ। र यो गरिसकेपछि म पोइन्टमा हजुर एकैछिनमा पोइन्ट भन्ने यही मेरो पोइन्ट क्लियर गर्छु।
तपाईँ ठ्याक्कै पोइन्टमा आउनुभयो, मैले त्यहाँनिर तपाईँलाई प्रश्न गरिहालेँ।
अनि त्यसपछि देश चलाउने जिम्मा कसलाई थियो? प्रधानमन्त्रीलाई थियो होइन? कार्यकारी प्रधानमन्त्री भएपछि नभए भीमसेन थापाले त्यत्रो विकास कसरी गर्न सक्नुहुन्थ्यो? भीमसेन थापाले प्रत्यक्ष रूपमा राजालाई नै भित्र ब्याक पारेर कसरी शासन सत्ता चलाउन सक्नुहुन्थ्यो? राणाहरूले 104 वर्ष कसरी कब्जा गर्न सक्थ्यो शासन सत्ता यदि राजा कार्यकारी भएको भए? अनि त्यसपछि मल्टिपार्टी सिस्टम आएर यति बेरसम्म उहाँहरूले कसरी चलाउन सक्नुहुन्थ्यो? हजुरले भन्नुभयो राज संस्थाको लागि राज संस्था अन्त्य हुनुपर्छ भनेर जनताहरू लडेका थिए होइन? यदि राज संस्था जानु पर्थ्यो भने राज संस्थाको बेलामा मन्त्री भएका मान्छे जानु पर्थ्यो कि पर्दैन थियो? उनीहरू निकममा थिए कि थिएनन्? केपी शर्मा ओली गृहमन्त्री भएका थिए, आज प्रधानमन्त्री कसरी भयो त? यदि राज संस्था ठिक थिएन भने एकजना राजाले मात्र राज संस्था बिगार्नु भएको थियो त? यो चाहिँ जो जानुपर्ने हो तिनीहरू त गएनन् नि त कहिले पनि। शेरबहादुर देउवा 3, 4, 5 पटक प्रधानमन्त्री भइसकेको मान्छे राजा हुँदाखेरि दाम चढाएर पनि हुने र राजा गइसकेपछि गणतान्त्रिक भएर पनि बन्न पाइन्छ हो। यही हाम्रो मेरो मत चाहिँ के हो भने यदि राज संस्था ठिक थिएन, हजुरले भन्नुभयो जनताहरू राज संस्थाको विरोधमा लडे, यदि राज संस्थाको विरोधमा लडेको भए राज संस्थालाई धरापमा पुर्याउने सबै पात्रहरू पनि जानुपर्ने थियो, कर्मचारीदेखि लिएर सबैजना जानु पर्थ्यो नि। फेल्ड भएको मान्छे सबै व्यवस्था सबै सब्जेक्टमा फेल भएन,
भनेको अरू चाहिँ यथावत रहे, राजालाई मात्रै फालियो होइन?
राजा मात्र हर्दिदाले खोइ त भएन, हुनुपर्ने नि त। स्विच थिचेको जसरी आज विकास हुनुपर्ने नि त हाम्रो देशमा। राजाले बनाइदिएको
अनि धेरै विकास भयो भन्छन् क्या गणतन्त्रवादी नेताहरूले राजाका पालामा भन्
राजाले बनाइदिएका राजमार्ग, राजाले बनाइदिएको राजमार्ग त स्तर उन्नति गर्नलाई 10 वर्ष लागेको छ, छैन के बनेको। र त्यहाँनिर मानिसलाई मार्नको लागि डेथ ट्र्याप थापिरहेको छ सरकारले, मान्छे मार्नकै लागि गरेको हो त्यो।
होइन, राज संस्थामा भन्दा अहिले चाहिँ धेरै विकास भयो भन्छन्, दाबी गर्छन् क्या उनीहरूले।
हो, विकास त भइरहेको छ नि, मान्छेलाई भेडा जसरी बेचिरहेको छ योभन्दा विकास कसरी हुन्छ? मानवको तस्करी गरिरहेको छ, योभन्दा विकास के हुन्छ? अब कुन दिन त हामीलाई बाँधेर मात्र लान बाँकी छ, जसरी ब्रिटिस साम्राज्यको बेलामा बाँधेर लगिन्थ्यो मान्छेलाई, अब बाँधेर मात्र लान बाँकी छ। मान्छेलाई मान्छेको रूपमा बाँच्न दिएको छ? नेपालीको कुनै इज्जत छ? कुनै दुबई कतारमा एउटा त्यो लेस कुखुरालाई पारेको जस्तो एउटा डोमेट्रीमा लगेर थुनेको छ, दिनभरि काम गराएको छ, राति ल्याएर त्यहाँ थुनेको छ। कतिजना त्यो हिट वेभ सहन नसकेर त्यहीँ मर्नु भएको छ। त्यो लास लिएर आउने पनि यो सरकारले जिम्मा लिएको छैन भनेपछि अनि के यही हो विकास? विकास भनेको के हो? जनता बेच्ने विकास हो? कुन आधारमा विकास देख्नुहुन्छ तपाईँले? पहिला एकजना राजाले खाएका थिए, आज हजारजना मान्छेले खाएका छन्।
सयौँजना र
ओडा अध्यक्ष पनि राजाभन्दा कम भएको छैन आज।
एउटाले खाँदा चाहिँ ठिक हुन्छ, अरूले चाहिँ खान भएन भन्ने।
होइन, सुन्नुहोस्, जसले पनि सिस्टममा बसेको मान्छेले खान्छ। म यो कुरामा चाहिँ विश्वस्त छु, मैले राजाहरूले एकदमै राम्रो शासन गर्नुहुन्छ भन्न सक्दिनँ, हुन्छ त्यो हुन्छ। जसले मह काट्छ त्यसको हातमा मह त लाग्छ, तर हजारजनाले महमा हात हाल्दाखेरि कसैले पनि केही पनि पाउँदैन क्या। तल बाँड्नु पर्ने पनि त छ नि त, तल जनता पनि त छन् नि त, तर हजारौँजनाले त्यहाँ हात हाले क्या अहिले, खोइ कसैले पनि केही पाएको छैन।
अब तपाईँले भनेको संवैधानिक राज संस्था अथवा तपाईँले बनाउन खोजेका राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र संवैधानिक राजा बनाउने भन्दै हुनुहुन्छ। संवैधानिक राजा बन्ने नैतिक अधिकार उहाँलाई छ कि छैन? मलाई पहिलो प्रश्नको जवाब यो दिनुहोस् न। ठ्याक्कै अधिकार छ?
संवैधानिक अधिकार उहाँलाई छ,
तपाईँले अघि माघ 2061 माघ 19 को घटना मलाई सम्झाउनु भयो क्या, मैले त्यसैमा टेकेर तपाईँलाई प्रश्न गर्दैछु।
हजुर उहाँलाई अधिकार छ, किनभने उहाँले संविधान लागू गराउन खोज्नु भएको थियो। उहाँले निर्वाचन
त्यसो भए प्रजातन्त्र हातमा लिने मान्छे, जनताका अधिकार खोज्ने मान्छे कसरी फेरि संवैधानिक राजा उहाँलाई बनाएर हेरे हो नि जनताले संवैधानिक राजा पनि?
जनताको अधिकार खोसेको होइन, जनताको अधिकार खोसेको होइन, जनताको अधिकार थियो मतदान गरेर सही
आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरूलाई नजरबन्दमा राख्नु, प्रधानमन्त्रीलाई नजरबन्दमा राख्ने प्रजातन्त्र खोजे होइन, दलमाथिको प्रतिबन्ध होइन, संचारमाथि कर्तव्य लगाएको होइन।
मान्छे चुन। दलले काम नगरेपछि के गर्ने त? ल उहाँ गलत हुनुहुन्थ्यो भन्नुभयो होइन, माघ 19 को कदम गलत भयो। त्यसपछि केपी शर्मा ओलीले दुई दुईचोटि विघटन गर्दा होइन, सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्, उहाँहरूले केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गर्दाखेरि उहाँ चाहिँ प्रजातान्त्रिक, उहाँ चाहिँ डिक्टेटर होइन?
त्यसै 62-63को आन्दोलन भयो र जनआन्दोलन अनि रहरले गरे हुन् होइन? उहाँलाई मैले प्रजातान्त्रिक भनेन
होइन, उहाँको व्यवस्था ठिक छ होइन?
होइन, मैले यो व्यवस्थाको वकालत गरिरहेको छैन।
ल मैले होइन, म यही हजुरले भन्नुभयो उहाँलाई संवैधानिक राजा बन्ने अधिकार छ भनिराख्नु भएको थियो नि त।
नैतिक अधिकार त पायो, बनाउन पनि सक्नुभयो, तर नैतिकता छ कि छैन भने क्या तपाईँले अरूलाई नैतिकता सिकाउनुहुन्छ?
नैतिकता पनि म नैतिकताको कुरा नै भनिरहेको छु।
राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन सत्ता लिने बेलामा के भन्नुभएको थियो? मल्टी पार्टी सिस्टमले काम गर्न दिएन, काम भएन, देशमा विकास भएन र मानिसहरू जुन माओवादी जनयुद्धले गर्दाखेरि झन् धेरै नेपाली जनताको ज्यान गयो भन्नुभएको थियो। त्यही भएर उहाँले आफ्नो हातमा शासन सत्ता लिनुभएको थियो। लिनुपर्ने अवस्था थियो कि थिएन भनेर चाहिँ आज सर्कुलेट भएको भिडियोजहरूले
अनि त्यस्तो बाध्यता के थियो भन्दैछु क्या मैले तपाईँलाई सोध्दैछु।
म भन्दैछु, त्यही नै भनिरहेको छु।
जनताका अधिकार खोज्नुपर्ने,
जनताको अधिकार खोज्नुपर्ने जनतालाई बचाउनको लागि थियो र किन थियो भनेपछि
त्यसो भए किन आन्दोलनमा उत्रिए जनताहरू, किन सडकमा आए त्यसो भए त्यो बेला?
अहिले आएको भिडियोजहरूले प्रुभ गरिरहेको छ। कुन भिडियो भन्दाखेरि पुष्पकमल दाहालले भन्नुभएको छ मलाई गिर्जा बाबुले अझै मान्छे मारिदिनुहोस्, अझै जनयुद्ध चर्काइदिनुहोस् भनेर भन्नुभयो। उहाँहरूको त सेटिङ चलिरहेको थियो नि त, कसरी मत पत्ताउने त? तपाईँले भन्नुभयो
भनेको गिरिजाप्रसाद कोइराला यता राजासँग पनि मिल्ने होइन, उता युद्धरत अवस्थामा रहेको माओवादीसँग पनि मिल्ने, उता चाहिँ युद्ध चर्काउनु पर्यो भन्ने,
अनि कसरी कन्ट्रोल गर्यो? हजुर, यही भएर शासन सत्ता हातमा लिनु पर्यो। जनता नमरुन्, जनतालाई कसरी बचाउने र यो जुन यो करप्टेड पार्टीहरू छ यिनीहरूले गर्दा नै जनता मरेको हुन् भनेर चाहिँ उहाँले शासन सत्ता हातमा लिनु पर्यो र जनताको हितको कुरा नगर्नुहोस्।
सबै जनताका हित।
उहाँले भनेको कुरा 17 वर्ष होइन 18 वर्षमा हामीले चरितार्थ रूपमा देखिसक्यौँ। यदि जनताका लागि काम गर्न आएका थिए भने 17 वर्ष धेरै ठुलो समय हो। उहाँहरूले 10 वर्ष माग्नु भएको थियो सिङ्गापुर बनाउनको लागि।
ठिक छ, तपाईँले भनेकै कुरा क्या अध्यताजी,
उहाँहरूले नेपाललाई आज सुडान बनाउन थालिसक्नु भयो क्या।
त्यस्तो तपाईँले भनेकै कुरा उहाँले जनता बचाउनका लागि, जनताको हितका लागि शासन सत्ता हातमा लिनुभएको हो भने 62-63 को जनआन्दोलनमा त्यत्रो मान्छेहरू किन सडकमा आए त?
सडकमा आउने मानिस
जनताको पक्षमा काम गर्दा सडकमा आउँछन्?
नेपालमा त्यस्तै हुन्छ, नेपालमा चाहिँ त्यस्तै हुन्छ, अरू ठाउँमा थाहा छैन, नेपालमा चाहिँ त्यस्तै हुन्छ।
त्यसो भए तपाईँहरूलाई पनि यो काम गरिरहेछन्, किन सडकमा आउनुभयो?
हजुर त्यही भन्नुहुन्छ, भनिराख्नु भएको छ त, त्यो त नयाँ कुरा होइन।
भगवान्ले त भन्छन्।
मलाई गाली गर्ने मान्छेको त लाइन छ के तपाईँले भन्नुहुन्छ? नेपालमा तपाईँको हित योले गर्दैन, तपाईँ राम्रो बाटोमा जानु भनेपछि मान्छे आफै पागल हुन थाल्नुहुन्छ के। हजुर
अब तपाईँले बनाउने भनेका राजा यी पुरानाहरूले केही पनि गर्न सकेनन्।
मैले हजुरले अघिको पोइन्ट नै क्लियर गर्छु। जनतालाई यदि जनताको हितको कुरा गर्यो भने उहाँहरू पागल हुनुहुन्छ कसरी भनेपछि कुनै पनि संसारमा कोही पनि हुँदैन होला। तपाईँलाई नै सोध्छु म, यदि तपाईँको घर बेच्यो भने तपाईँलाई सुख हुन्छ कि दुःख हुन्छ?
दुःख हुन्छ,
तपाईँको घरको कमाइ खाने भाँडो बेच्यो भने तपाईँलाई सुख हुन्छ कि दुःख हुन्छ?
दुःख।
त्यस भए उद्योग बेच्दाखेरि आन्दोलन नगर्ने जनताले राजा फाल्नुपर्छ भनेर किन आन्दोलन गरेको? ट्रली बस बेच्दाखेरि आन्दोलन नगरेका जनताहरूले आज राजा फाल्न किन आन्दोलन गरे? त्यही बनाउने राजाहरूलाई के त्रिभुवन विश्वविद्यालयमा पढाएर मान्छेले पढिसकेपछि अलिकति दिमाग भएर देश बनाउन सक्छन् भनेर खोलेको त्रिभुवन विश्वविद्यालयमा
तपाईँहरू पनि भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुहोस्, मानव बेचबिखन विरुद्ध आन्दोलन गर्नु, किन राजा राजा एउटै व्यक्तिको पछाडि लागिराखेका क्या?
राजा किन चाहिन्छ भनेपछि देशको चिन्ता भएर राजाको पक्ष आएको।
देशको पनि चिन्ता गर्नुहोस् न। एउटा राजालाई राजा बनाएर मात्रै देशको सबै समस्या समाधान हुन्छ?
राजालाई राजा समस्या नै आज राजा नहुनु नै समस्या हो।
समस्याका विरुद्ध लड्नुहोस् क्या। राजा आएपछि सबै समस्या समाधान हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
सबै समस्या समाधान हुँदै जान्छन्, हुँदै हुँदै जान्छन् होइन।
तपाईँ 1 2 3 भन्नुहोस्, ग्यारेन्टी दिनुहोस् ल।
र हजुरले भन्नुभयो राजा आएपछि चाहिँ कसरी हुन्छ, तपाईँ व्यक्तिको म भन्छु एकछिन, व्यक्तिको आधारमा व्यक्तिको पछि किन लाग्नुहुन्छ भन्नुहुन्छ नि, मैले मान्छे नदेखेर नै राजाको पक्षमा लागेको हो, म पनि सबै एनालाइसिस गरेर नै हेरेको र हो उहाँको पक्षमा लागेको।
मलाई 5वटा आधारहरू भन्नुहोस्।
किन भनेपछि सबैजना देखियो क्या, आजसम्म पावरमा जाने 17,000 मान्छे मारेर आएका प्रचण्ड पनि करप्टेड मान्छे चाहिँ होइनन्थेन होला। जुन उहाँले सुरु गर्नुभएको युद्ध थियो उहाँले मान्छेलाई न्याय दिनको लागि गर्नुभएको थियो होला, तर सत्तामा पुगेपछि उहाँले आफ्नो भाइ भतिजा बुहारी नाता दाता सबैजनालाई पावर पोजिसन दिनुभयो, तर जसको लागि लड्नु भएको थियो उहाँलाई चटक्कै बिर्सिनु भयो। यो किन हुन्छ त? शेरबहादुर देउवा, केपी शर्मा ओली, रामचन्द्र पौडेल, विद्या भण्डारी सबैजना लुट्नकै लागि त त्यहाँ जानुभएको थिएन होला नि त। सबैजना बिग्द रहेछन् क्या, पावरमा गएपछि सबैजना बिग्द रहेछन्, व्यवस्था नै करप्टेड छ र सबैजना बिग्द रहेछन्।
व्यवस्था नै करप्टेड छ हैन, त्यसो भए सिस्टम नै त्यस्तै भयो।
राजा बिक्न मान्नु भएन, उहाँले शासन सत्ता छोड्नुभयो। त्यही भएर छुवाछुत राजा महेन्द्रले अन्त्य गर्नुभएको थियो 2020मा मुलुकी ऐनमा। टाउको मूल्य चुक्ने शेरबहादुर देउबा हो, शेरबहादुर देउबासँग आज पनि मिलेर मिलेर प्रचण्डले शासन सत्ता चलाइराख्नु भएको छ।
अनि त्यो बेला राजा पनि हुनुहुन्थ्यो नि त, तपाईँले भने राजा आलोचना गर्नुभयो, आत्मसमर्पण गर्नुभयो भन्छन्, आन्दोलनदेखि डराउनु भएन नि त।
होइन
त्यसपछि
राजाहरू होइन, राजा बनिसकेका मानिसहरूले आफ्नो पावर र पोजिसन जोगाउनको लागि संसारमा कति विध्वंस मचाउनु भएको छ हेर्नुपर्छ के। कसैले शासन सत्ता शासन लखेटेका छन् होइन क्या, लखेटेका छन् ल मैले माने।
यो त राजालाई कसरी लखेटेका छन्, कसरी त्यो पनि हेर्नु पर्ला नि त। तर नेपालमा त ससम्मान उहाँलाई विदाई गरिएको छ।
ल ससम्मान भनेको त्यही हुन्छ, जुन नारा लगाइएको थियो त्यो ससम्मान हो।
अहिले पनि तपाईँहरू नारा लगाउनुहुन्छ नि त, त्यसो भए तपाईँ पनि नलगाउनुहोस्। त्यसो भए
शासन ससम्मानको कुरै छैन।
नाराको त कुरा
मैले तपाईँले भन्नुभयो उहाँले शासन सत्ता चाहिँ कायरताको लागि उहाँले छोड्नुभयो भन्नुभयो होइन, कायरता त्यो होइन क्या, तपाईँसँग भएको एक रुपियाँ तपाईँले दिन सक्नुहुन्न। आफ्नो शासन सत्ता आफ्नो विरासत कसैले छोडेर जान सक्छ भने त्यो जस्तो महान मान्छे कोही पनि होइन। मार्न चाहेको भए पुलिस, आर्मी, सशस्त्र प्रहरी उहाँको हातमा थियो।
सक्नु भएन नि उहाँले, मार्नसम्म त मार्नु भयो नि, 17,000 मरिसके त्यसपछि नसकेर भन्नु न,
बाटोमा आएका थिए प्रचण्ड, केपी शर्मा ओली, गिरिजाप्रसाद कोइराला, सबैलाई मार्न सकिन्थ्यो।
टाउको मूल्यै तोक्नु भयो नि उहाँले त।
टाउको मूल्य चुक्ने शेरबहादुर देउबा हो। शेरबहादुर देउबासँग आज पनि मिलेर प्रचण्डले शासन सत्ता चलाइराख्नु भएको छ।
अनि त्यो बेला राजा पनि हुनुहुन्थ्यो नि त, तपाईँले भने राजा।
होइन, राजाले तोक्नु भएको छैन। राजाले मूल्य तोक्ने भएको भए बाबुराम भट्टराई हुनुहुन्छ, उहाँको जुडुवा भाइ हुनुहुन्छ क्या, मूल्य तोक्ने होइन, उहाँको जुडुवा भाइ उहाँ भूमिगत हुँदाखेरि यहाँ दूरसञ्चारमा काम गर्नुहुन्थ्यो। दूरसञ्चारमा काम गर्दाखेरि जुडुवा भाइ क्या कुनै दिन त त्यो बाबुराम भट्टराई नै हुन सक्थ्यो। एउटा बाबुराम भट्टराईलाई मारेको भए या दुवैजना मध्ये दुवैजनालाई मारेको भए पनि 5-6 हजार मान्छेको ज्यान बच्न सक्थ्यो। तर उहाँ जिउँदै हुनुहुन्छ क्या, जिउँदै हुनुहुन्थ्यो। टाउको मोल चोक्न चाहेको भए उहाँ जिन्दा हुन पर्दैन, मतलब उहाँको बाँच्ने कुनै अधिकार थिएन, किनभने उहाँको भाइ नै देशद्रोही थियो। देशद्रोही त आतङ्कवादी नै थियो नि त माओवादी। त्यतिखेर सत्ता चलाउने मान्छेको लागि
तपाईँहरूले आतङ्कवादी भन्नुहुन्छ, हत्यारा भन्नुहुन्छ होइन, तर उहाँहरूले के भन्नुहुन्छ भने यो देशमा सङ्घीयता लिएर आउने, यो देशमा धर्मनिरपेक्षता लिएर आउने, यो देशमा समावेशिता, समानुपातिक सबै माओवादीको then हो।
छुवाछुत राजा महेन्द्रले अन्त्य गर्नुभएको थियो 2020मा मुलुकी ऐनमा, र उहाँहरूले भूमि पनि भूमि सुधार लिएर आएर जुन भूमिहीन जनता हुनुहुन्थ्यो उहाँहरूलाई समान रूपमा राजा महेन्द्रले बाँड्नु भएको थियो।
यो देशमा जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनका विरुद्धमा माओवादी झन्डा उठ्यो, हामीले गऱ्यौँ भन्नुहुन्छ उहाँहरू।
उहाँले के गर्नुभयो? उहाँले के चाहिँ गर्नुभयो? आज सुन्नु, म पोजिटिभ नै कुरा गर्छु क्या।
पोजिटिभ पक्षहरू पनि हेर्नु पर्यो नि त, पोजिटिभ कुरा पनि हेरौँ।
सुकुम्बासी मानिसहरू चाहिँ आज समस्या किन छ? सुकुम्बासीलाई माओवादीले सपना देखाएर काठमाडौँमा राजाहरूले यति धेरै सम्पत्ति लुटेर राखेका छन्, सबै राजाको सम्पत्ति हामीले लिएर सबैजनाले 1-1 लाख रुपियाँ दिन्छु, काठमाडौँमा एउटा एउटा घर दिन्छु भनेर लिएर आएको होइन।
के छ तपाईँलाई प्रमाण? त्यस्तो भनेको प्रमाण छ तपाईँसँग?
छ छ छ प्रचण्डले बोल्नु भएको टेप रेकर्ड्सहरू छ। त्यो मान्छेहरूलाई गएर सोध्नुहोस् न, त्यहाँ सुकुम्बासीमा बसेको मान्छेहरूले, उहाँले भन्नुहुन्छ मसँग किन हुनुपर्ने, मसँग किन हुनुपर्ने?
तपाईँसँग हुनु पर्यो नि त प्रमाण बोल्दाखेरि त।
उहाँले यत्रो
तपाईँले हावा बोलिदिने, जे पनि बोलिदिने।
प्रधानमन्त्री भएको मान्छेले हावामा बोल्न पाउने? मैले हावामा बोलेको होइन, यो सबैलाई थाहा छ। त्यहाँनिर आन्दोलनमा आएका मान्छे यही नाराले यही मुद्दामा आउनु भएको थियो। रोल्पा रुकुमबाट केही नदेखेको मान्छेहरूलाई यहाँनिर सरकार राजाहरूले त सुनकै रुख छ, यहाँ त फलेको छ पैसा, त्यहाँबाट टिपेर राजाले लुटेको छ, त्यो सबै तिमीहरूलाई बाँड्छु भनेर ल्याउनु भएको थियो। नभए त्यही युद्धमा लागेको, हात खुट्टामा गोली लागेका, खुट्टा नभएका जुन युद्ध पीडित हुनुहुन्छ, द्वन्द्व पीडित हुनुहुन्छ, उहाँहरूलाई गएर सोध्नुहोस्। मलाई सोध्ने क्वेसन होइन यो।
ओके ठिक छ। जस्तो मैले तपाईँलाई सुरुमा स्टार्टिङमा पनि भने,
अनि हजुरले भन्नुभयो के गरेर हामीले लिएर आएको हो भनेर माओवादीले भन्छ भने आज किन त्यो सुकुम्बासीको हातमा लाल पूर्जा छैन? आज किन उहाँहरूको घरमा बाढी पहिरो पस्दाखेरि प्रचण्डको चित्त दुख्दै, चित्त त के हुन्छ र हुँदै छैन, आफ्नो छोराछोरी नाति नातिना बाहेक उहाँले अरू कसलाई देख्नु हुँदैन। तर खोइ त अस्ति त्यहाँबाट मान्छे पनि मर्नुभयो त्यही समस्याले, सुकुम्बासी समस्याले। खोइ त त्यो सुकुम्बासी समस्या हल गर्न सकेको? भूमिहीन आज हामी नेपाली आधीभन्दा बढी जतिजनासँग जग्गा छ, राजा महेन्द्रले भूमि सुधार नलगाउनु भएको भए आज हामीसँग जग्गा हुँदैन थियो। अनि त्यो कुरा चाहिँ बिर्सिने, त्यो जुन कुरा माओ से जुन मदन भण्डारीले राजाहरूको यति धेरै विरोध गरेर हिँडिराख्नु भएको थियो र उहाँ चाहिँ चाइना जानुभयो र उहाँलाई माओले के भन्नुभयो भनेपछि तिमीहरूको देशमा त राजा नै कम्युनिजमको फेभरमा छ, त्यो पनि तिमीहरू राजालाई किन गाली गरिरहेको छौ भनेर भनिसकेपछि त्यसपछि चाहिँ मदन भण्डारीको बाढीमा सुधार आयो। उहाँले भन्नुभयो एउटा राजा रहँदैमा केही पनि फरक पर्दैन भनेर हो। जसले कम्युनिजमको उहाँहरूले मसिया भनेर माओवाद भन्नुहुन्छ नि,
उहाँले भनेको अभिव्यक्ति अनुसार तपाईँले भने राजा चल्न सक्नु भएन नि त, शासन सत्ता हातमा लिनुभयो, प्रजातन्त्र खोज्नुभयो।
शासन सत्ता हातमा नलिएको भए चाहिँ आज मदन भण्डारीले बोलेको सुनेको छौँ हामीले होइन।
मदन भण्डारीले के भन्नुभएको थियो सुन्नु भएको छ नि त्यो वाक्य क्या?
मदन
जनताले दिएको मानो मुठो खाएर बस्छन् भने, जनताका अधिकार खोज्दैनन् भने राजा रहने कि नरहने भन्ने कुरामा कुनै आपत्ति छैन भन्नुभएको थियो क्या।
राजाले जनताको अधिकार खोज्नु भएको थिएन। हेर्नुहोस्, मैले अघि पनि भने, जुन सत्तामा बसेको मान्छेले नै मान्छे मार्नको लागि आतङ्कवादीलाई भनेर मान्छे मारिरहेको थियो।
माओवादी कहाँ सत्तामा थियो त अनि त्यो बेला?
गिरिजाप्रसाद कोइराला चाहिँ कहाँ थियो त? मैले गिरिजाप्रसाद कोइरालाको कुरा गरिरहेको छु। गिरिजाप्रसाद कोइरालाले युद्ध चर्काइदिनुहोस्, मान्छे मारिदिनुहोस् भनिसकेपछि अनि कसलाई गद्दारलाई चाहिँ के गर्ने त?
ओके, यो विषयमा हामी धेरै लामो नजाउँ। जस्तो तपाईँलाई मैले सुरुमा पनि भने, स्टार्टिङमा तपाईँ अध्ययन गर्नुहुन्छ होइन, अन्य देशहरूको पनि इतिहास, राजनीति इतिहास पढ्नु भएको छ अनि विचारमा पनि वक्ता हुनुहुन्छ, स्पष्ट वक्ताका रूपमा पनि तपाईँलाई धेरै मान्छेले लिन्छन्।
हजुर,
तर यतिको क्षमता भएको मान्छे होइन, यही व्यवस्थामा धेरै मान्छेले सुधार खोजिरहेका छन्, तर तपाईँ पोजिटिभ कुरा देख्दै नदेख्ने होइन, सकारात्मक कुरा सोच्दै नसोच्ने, केवल एउटा राजा राजा मात्रै भन्ने, त्यो पनि पुरानाहरूले केही पनि गर्न सकेनन्, यी शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड बुढा भए, अब यिनीहरूबाट देश बन्दैन भन्ने, अनि ती तिनजना बुढाहरूलाई फालेर अर्को एकजना अस्ति कतिौँ जन्मदिन मनाउनु भयो तपाईँले राजाको?
79।
79, 79 वर्षको एकजना अर्को बुढो मान्छेलाई ल्याएर चाहिँ त्यति साह्रो परिवर्तन चाहिँ के हुन्छ भने क्या?
हजुरले फेरि कुरा बिर्सिनु भयो या कुरा टपिकलाई नै चेन्ज गर्नुभयो। 79 वर्षको मान्छेलाई हेड अफ स्टेट बनाउने हो। आज रामचन्द्र पौडेल कति वर्षको?
अनि उहाँ कार्यकारी हुने हो र भने, काम गर्ने ठाउँमा हुने हो र, उहाँ अभिभावक भनिराख्नु भएको छ क्या तपाईँहरूले फेरि,
आज रामचन्द्र पौडेललाई कति वर्षको हुनुहुन्छ? केही फरक परेको छ?
अनि उहाँलाई फाल्नु पऱ्यो भनिराख्नु भएको छ नि त, तपाईँले त नयाँ राम्रो ल्याउनु पऱ्यो नि त भने क्या।
होइन, त्यही त नयाँ त राम्रै त छ नि। रामचन्द्र पौडेलको जुन इज्जत छ त्यो छ र किङ ज्ञानेन्द्रको जुन इज्जत छ त्यो रामचन्द्र पौडेलको छ। उहाँलाई त पशुपतिमा ए भाते मोरो आएछ भनेर त मान्छेहरूले भनिरहेका छन्।
तपाईँले भन्या राजाको इज्जत चाहिँ उहाँले गर्नुभएको चाहिँ के हो क्या?
उहाँले गर्नुभएको हो नेपालीहरूलाई,
पशुपतिनाथले नेपालीहरूको कल्याण गरून् भन्ने बाहेक केही पनि छैन भन्छन् धेरै मान्छेले।
उहाँले गर्नुभएको चाहिँ उहाँ यहाँ देशमा बसिदिनु भएको छ र देश छ। जति
नेपालमा त अरू पनि नेपालमै बसेका छन् नि,
तिरस्कार नेपाली जनताहरूले राजा ज्ञानेन्द्रलाई गर्नुभएको थियो, उहाँको केही औचित्य थिएन।
रामचन्द्र पौडेल पनि नेपालमै बस्छन्, प्रचण्डहरू पनि नेपालमै बसेका छन्।
उहाँ दरबार हत्याकाण्डमा संलग्न मान्छे हो
को भन्नु त, कसलाई भन्नुभयो?
रामचन्द्र पौडेल छ।
तपाईँसँग प्रमाण छ?
उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो त कोसँग हुन्छ त प्रमाण?
आरोपको भरमा त
उहाँले प्रमाण दिनु पर्यो नि त, कि त उहाँले कारबाही गर्नु पर्यो कि त मैले उहाँलाई भन्नु पर्यो।
आरोपको ठिक छ, तपाईँले भनेअनुसार आरोपको भरमा आरोप लगाउनेको कुरा गर्ने भने त प्रचण्डले पनि राजा ज्ञानेन्द्रकै संलग्नतामा राजदरबारको हत्याकाण्ड भयो भन्नुहुन्छ।
आरोपको म हजुरले क्लियर गर्नु दिनुहोस् यो पोइन्ट। राजाको आरोपको भरमा आरोप भनेको होइन। राजा वीरेन्द्रको जुन वंशनाश भयो त्यसमा सबैभन्दा दोषी ज्ञानेन्द्र सरकारलाई भनिन्छ नि त होइन। यही कन्सेप्सनको कुरा गरौँ। ज्ञानेन्द्र सरकारसँग के राइट थियो? उहाँसँग कुन सेना थियो? कसरी उहाँले मार्न सक्नुहुन्थ्यो? मारेपछि कसले राजा डिसाइड गरेको थियो यो देशमा? गिरिजाप्रसाद कोइरालाले होइन। बेबी किङ बनाउने कि किङ बनाउने भने राजा बन्छु कि बन्दिनँ भन्ने पनि डिसिजन आफ्नो हातमा नहुने मान्छेले किन मार्नु पर्यो आफ्नो दाजुभाइ? अनि गृहमन्त्री भएका दरबार हत्याकाण्डमा गृहमन्त्री भएका रामचन्द्र पौडेलको दोषी हुन्छन् कि राजा ज्ञानेन्द्र, जोसँग आर्मी, पुलिस र एपिएफ तिनटैको पावर चाहिँ गृह मन्त्रालयसँग हुन्छ, कन्ट्रोलिङ पावर पक्नुहोस्, कन्ट्रोलिङ पावर हुन्छ भनेपछि रामचन्द्र पौडेल जवाफदेही हुनुहुन्छ कि गिरिजाप्रसाद कोइराला जवाफदेही हुनुहुन्छ?
म तपाईँलाई रोकौँ।
ले चाहिँ राजा डिसाइड गर्ने पावर हुन्थ्यो जोसँग, अर्को पक्ष हुन्छ
2058 सालमा राजदरबार हत्याकाण्ड हुन्छ, तपाईँले भनेका राजा त्योभन्दा पछाडि पनि थिए नि त होइन, 2061सम्म, 61 सालमा त झन् उहाँले आफ्नै हातमा शासन सत्ता लिनुभयो, त्यहाँसम्म किन पत्ता नलगाएको? क्या आफ्नै दाजुभाइको हत्यारा किन पत्ता नलगाएको?
होइन। मैले प्रचण्डलाई भनिरहेको छु, कसले रोक्यो?
कसले रोक्यो?
जसले गरायो त्यसले रोक्यो। शासन सत्तामा वहीँ हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला।
राजा त कसैसँग डराउँदैनन् भन्नुहुन्छ क्या तपाईँहरू, किन डराएको?
राजालाई त राजा बन्न बाध्य बनाएको हो नि त।
किन पत्ता नलगाएको?
गिरिजाप्रसाद कोइरालाले डिसाइड गर्नुभएको हो कि राजा को बन्ने भनेर। राजाले आफूले म राजा बन्छु भनेर दौडिनु भएको होइन।
म राजदरबार हत्याकाण्डको पत्ता लगाउने कुरा गर्दैछु क्या, तपाईँ अर्कै कुरा विषय नबोल्नु न।
पत्ता लगाउने कुरा नै, पत्ता लगाउने कुरा
किन पत्ता नलगाएको? कसले रोक्यो राजा ज्ञानेन्द्रलाई आफ्नै दाजुभाइको हत्यारा पत्ता लगाउन?
पत्ता लगाउने त पहिला नै उहाँहरूले पत्ता लगाएर राखिदिनु भएको होइन र। तारा टङ्कनाथ, मलाई थाहा छैन उहाँको ठ्याक्कै नाम, जसले बन्दुक पड्केर हे गरेर जुन दरबार हत्याकाण्डमा ताली बजाएर रिपोर्ट निकाल्नु भएको थियो, त्यो निकालेको होइन र? उहाँहरूले आफै छानबिन गरे होइन र? आफैले बनाउनु भयो गिरिजाप्रसाद कोइरालाले, आफैले दिनुभयो रिपोर्ट। हामीले गर्नु परेको थियो र छानबिन? राजदरबार हत्याकाण्ड हुन नसक यहाँ हामीले नेपालीले थाहा नपाउँदाखेरि अमेरिका इन्डियामा न्युज भइसकेको थियो, कसले मार्यो कसरी मार्यो पनि थाहा भइसकेको थियो उनीहरूलाई। भनेपछि कसले दिनुपर्छ त अब न्यारेटिभ? अब कसले भनिदिनु पर्ने?
प्रचण्ड मैले भन्छु क्या, तपाईँले भन्नुहुन्छ राजाले ल उहाँ दोषी नै, उहाँ दोषी नै,
भनेको तपाईँलाई थाहा छ राजदरबार हत्याकाण्डको दोषी कोन भन्ने कुरा तपाईँलाई थाहा छ, ठोकुवा गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ योजना व्यक्ति हो राजदरबार हत्याकाण्ड मचाउने?
उहाँ दोषी नै, उहाँ योजना व्यक्ति सबैभन्दा ठुलो चाहिँ कसलाई हुन्छ भनेपछि कसैले कसैलाई मार्यो भने सबैभन्दा ठुलो चाहिँ इन्टेन्सन कसको, कसले कति लाभ पाउँछ भनेर हेरिन्छ होइन।
भन्नुहोस् न त, आज भनिदिनुहोस् न कसले मारे, कसले त्यो हत्याकाण्ड घटायो भन्नुहोस् न त।
राजा वीरेन्द्रको हत्यापछि ज्ञानेन्द्र सरकारलाई पावरमा राखिएको हो, तर पावरमा जाने कि नजाने भनेर डिसिजन गर्ने गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
तथ्यहीन
उहाँको कन्ट्याक्ट प्रचण्डसँग पनि थियो, जो त्यो देश त्यो टाइमको लागि आतङ्कवादी थियो। त्यो
तथ्यमा कुरा गर्नुहोस् न, तथ्यमा कुरा गर्नुहोस्, फलानु व्यक्तिले गर्यो भन्नुहोस् न।
तथ्य नै फलानु व्यक्ति त म किन भन्ने, फलानु व्यक्ति त म भन्दिनँ, फलानु व्यक्ति त यो देशमा प्रधानमन्त्री भएको मान्छेले भन्न सकेको छैन, ठोक्का गरेर खोइ भनेको त प्रधानमन्त्री भएको मान्छेले आरोप लाउन पाउँछ?
त्यसो भए कि त थाहा छैन भन्नुहोस्, कि त थाहा छैन भन्नुहोस् न, थाहा छ पनि भन्ने। फेरि तपाईँले चाहिँ किन भने, तपाईँले चाहिँ किन भन्नुभयो त थाहा छ भने जस्तो किन गर्नुभयो?
हामीले पनि भन्छौँ नि त, हामीले नि भन्छौँ। तपाईँले पत्ता लगाउन नसकेपछि तपाईँ हत्यारा, जुन जुन बेसिसमा तपाईँले हजुरले भने तपाईँले
ए भनेको तपाईँको आशय चाहिँ यदि उहाँले पत्ता लगाउन सक्नु भएन भने उहाँले जिम्मा लिनुपर्छ भन्ने चाहिँ होला।
हजुर हजुर हजुरले त्यही भन्नु भएन त, राजा ज्ञानेन्द्रले किन पत्ता लगाउनु भएन भनेर।
अब एउटा कुरा
त्यसो भए त प्रचण्डले यत्रो वर्ष किन पत्ता लगाउनु भएन? उहाँ नै हत्यारा हो। यही अहिले भन्नुभएको राष्ट्रपति नै हत्यारा हो, किनभने उहाँ त गृहमन्त्री नै हुनुहुन्थ्यो, उहाँसँग आर्मी पुलिस सबैको कन्ट्रोल थियो त्यो टाइममा। आर्मी पुलिसले काम बिगार्यो भने गृह मन्त्रालयले त जवाब दिनुपर्छ।
भनेको त्यो हत्याकाण्डको जिम्मा रामचन्द्र पौडेलले लिनुपर्छ भन्ने तपाईँको निष्कर्ष भयो।
हजुर लिनुपर्छ।
ओके, यो विषयमा हामी यतिमै रोक्यौँ। अब अर्को विषयमा प्रवेश गरौँ।
हजुर
जस्तो तपाईँले बनाउने भनेका राजा ज्ञानेन्द्र अब कहिले बनाउनुहुन्छ त्यो त तपाईँको कुरा भयो होइन, सम्भव हुन्छ कि हुँदैन त्यो पनि तपाईँहरूले जान्ने कुरा भयो। तर तपाईँ युवा मान्छे, यतिको युवा, तपाईँ लगायतका अन्य युवाहरू पनि, तपाईँको उमेरका युवाहरू पनि छन् परिवर्तन चाहने, देशलाई माया गर्ने, किनकि यो देशमा राजावादीहरू मात्रै देशलाई माया गर्ने छैनन् होइन।
हजुर
भलै तपाईँहरूले त भन्नुहुन्छ अरू त मान्छे पनि होइनन्, नागरिक नै होइनन् भन्ने पनि तपाईँहरूका तर्क छन्। तपाईँले भन्नुभएको छैन होला, अन्य तपाईँको राज संस्था मान्ने व्यक्तिहरू धेरैले भनेका छन् मैसँगको अन्तर्वार्तामा पनि। तर जस्तो तपाईँले बनाउने भनेका राजा ज्ञानेन्द्र होइन, तपाईँले ल्याउन खोजेको राज संस्था एउटा वंशजमा जन्मेकै आधारमा, एउटा शाह भएर जन्मेकै आधारमा, शाहको छोरा भएर, त्यो पनि जेठो छोरा, पहिलो पालो जेठो छोराको, त्यसपछि अरूको होइन, त्यही परिवारभित्र पनि अरूले पाउँदैनन् जेठो नमरेसम्म। त्यस्तो वंशजका आधारमा, राजपरिवारमा जन्मिएकै आधारमा उसको क्षमता होस् कि नहोस्, ऊ पढे लेखेको होस् कि नहोस्, उसले देश चलाउन सकोस् कि नसकोस् होइन, अभिभावकीय भूमिका निर्वाह गर्न सकोस् कि नसकोस्, किन राजा मान्ने? आजको पुस्ताले मान्छ? 21औं शताब्दीको पुस्ताले विश्वास गर्नु भएको छ?
होइन, मैले विश्वास गरेको छु, किनभने हाम्रो देशमा म भन्दैछु होइन, नेपालीहरू देश छोडेर जानुभयो नि, देशमा बस्न नसकेर देश छोडेर जानुभयो।
मान्ने चाहिँ किन एकजनालाई अभिभावक, एक वंशक?
कुन देशमा जानुभएको छ? Australia, Canada, Japan, Qatar, Dubai. त्यहाँ कहाँ त्यसमा त्यहाँ कुन शासन छ? मलेसिया। त्यहाँ के छ? राजसंस्था छ होइन? त्यहाँ बस्न सक्नु भएको छैन।
अर्को कुरा, अर्को उदाहरण छोड्नुहोस् न, नेपाली जनताले स्वीकार्छन् कि नै भन्ने कुरा हो क्या।
अरूको कुरा किन गर्ने? नेपाली जनताले किन नस्वीकार्ने?
स्वीकार्य भए किन नल्याएको त आजसम्म?
नेपाली सुन्नु न, म भन्दैछु त, पहिला पोइन्ट क्लियर गर्न दिनु। नेपाली जनताले किन स्वीकार नगर्ने त? देश छोडेर त्यो देशमा राजाको पनि गुलामी गर्न भ्याउने, देशको राजालाई गाली गरेर जानुभएको थियो होइन, त्यहाँको राजा चाहिँ ठिक हुने, यो देशमा राजा ठिक किन नहुने त?
अन्तत जनताले स्वीकारेका छन् नि त यहाँ।
अन्त त जनताले किन? तपाईँभन्दा पढे लेखेका तिनीहरू बढी छन्, त्यो देशमा धेरै विकास छ, जापानमा किन जानु पर्यो? यदि तपाईँलाई राजा चाहिँदैन, यही दलहरू राम्रो हो भने अमेरिकाबाट त राजसंस्था किन छैन?
त्यसो भए त अमेरिका पनि कति विकसित छ, त्यहाँ त राजसंस्था छैन।
छ त्यहाँ पनि राजसंस्था। त्यो किनभने 50वटा स्टेट हो नि त, डिफ्रेन्ट डिफ्रेन्ट। हाम्रो यो प्रदेश भनिन्छ, त्यहाँनिर छुट्टै छुट्टै देश हो।
होइन, राजसंस्था नभएका ठाउँमा पनि त कति विकास भएको छ।
राजसंस्था नभएको ठाउँमा विकास हुन्छ कि हुँदैन थाहा छैन, तर राजसंस्था नभएपछि हाम्रो संस्कार र संस्कृति सकिन्छ। संस्कार संस्कृति सकिएपछि हाम्रो सभ्यता के थियो भनेर हामीले बिर्सिन्छौँ। र हामी यसरी यो जुन वेस्टर्न सिभिलाइजेसन जस्तो केही पनि थाहा नभएको आमा खोइ आफ्नो बुवा मैले
अनि नेपाली जनताले राजसंस्था नचाहेको हो नि, तपाईँले भोगिसक्नु भयो क्या, तपाईँले भोगिसक्नु भयो, नत्र आजसम्म ल्याइसक्नुहुन्थ्यो तपाईँले भनेअनुसार त।
भन्दैछु, नेपाली जनताले नचाहेको होइन, नेपाली
तपाईँले मैसँगको अन्तर्वार्तामा धेरै पटक भन्नुभएको छ हामी ल्याएरै छोड्छौँ।
जनताले नखोजेको होइन, नेपाली जनताले नखोजेको नि होइन। र अघि मैले भन्दै थिएँ, राज संस्था नभएपछि संस्कार र संस्कृति हराउँछ र
तपाईँले 81 भित्रै ल्याउँछु भने बिर्सिनु भयो मसँगकै कुराकानीमा?
संस्कार र संस्कृति सकिएपछि 81 भनेको होइन, 82 भनेको हो, 82 भित्र भनेको, 82 भित्र भनेको हो र त्यो हुन्छ, 82 भित्र हुन्छ होला।
81 वर्ष कुर्नु पर्दैन भने बिर्सिनु भयो? ए अब 82 भित्र चाहिँ आउँछ होइन?
त्यसभन्दा अगाडि पनि जान सक्छ। किनभने हामीलाई विदेशीले फन्डिङ दिएको छैन नि त, हामी कसरी भन्न सक्छौँ यही बेलामा आउँछ भनेर?
तपाईँहरू एक आपसमा मिल्न सक्नु भएको छैन, तपाईँहरूभित्र लुचा चुडी ताना तान होइन, होडबाजी चलिरहेछ क्या तपाईँहरूभित्र।
हामीले नेपाली हजुर त्यो हुन्छ, त्यो अवश्य हुन्छ, त्यो अवश्य हुन्छ। किनभने शासन सत्तामा बसेर राप्रपा नमिलोस्, किनभने हामीले राप्रपाले राजा ल्याउँछ भनेर कहिले भनेका छैनौँ।
एउटा राप्रपा त मिल्न सकेको छैन, विश्वास छैन तपाईँलाई?
राप्रपाले राजा ल्याउने नै होइन, ल्याउने भएको भए 18 वर्ष के गरेर बसेको थियो? हामीले आफैले ल्याउने हो, नेपाली जनताले ल्याउने हो, नेपाली झन्डा बोकेर आउने जनताहरूले।
होइन, उहाँहरू भन्नुहुन्छ राप्रपा बाहेकले ल्याउन सक्दैनन्, उहाँहरू भन्नुहुन्छ।
राप्रपाले त त्यो भन्ने नै भयो नि, आफ्नो पार्टीलाई त जसले नि माथि भन्नु परेन र। राप्रपाले त्यही भन्छ, तर म राप्रपाले राजा ल्याउँदैन 1 2 3 भनेर भन्न सक्छु। र राप्रपाले लिएर आएको राजा काम पनि छैन र राप्रपाले राजा ल्याउनु पनि हुँदैन।
भनेको राप्रपा तपाईँहरूको राजावादीभित्रका जति पनि शक्तिहरू छन् होइन, तपाईँहरू आपसमै मिल्न सक्नु भएको छैन क्या, तपाईँहरू आपसमै द्वन्द्व छ एक किसिमको।
किन हुँदैन, किन हुन्छ भनेपछि हामी सबैजनालाई त्यो आफ्नै
अनि आफू नमिल्न सक्नेले देश बनाउँछन्, पत्याइदिनु पर्ने हो।
आफू नमिल्न, हामी आफ्नो स्वार्थको लागि नमिलेका होइनौँ।
व्यवस्था परिवर्तन सामान्य विषय हो र तपाईँहरू नमिलिकन सुख छ त तपाईँहरूलाई?
हामी मिल्न नमिल्नको कुनै औचित्य छ कि छैन थाहा छैन।
तपाईँ जतिको युवाले कम्तीमा मिलाउन लाग्नुपर्ने होइन र?
म मिलाउन पनि लाग्दिनँ, किनभने अहिले नै शासन सत्तामा उपभोग गरेर बसिरहेका र नयाँ केही पनि छैन। उहाँहरूले टाइम एन्ड अगेन आफ्नो स्वार्थको लागि या चुनावी नाराको लागि मात्र राजाको नाम बेचेर खाएको जस्तो देखिन्छ अहिलेको टाइमसम्म। किनभने खोइ त त्यत्रो मान्छेहरू आउनु भएको थियो आन्दोलनमा, टन्नै मान्छे आउनु भएको थियो, खोइ त त्यसलाई रूपान्तरण त गर्न सक्नु भएन।
अब अहिले एउटा कमान्डर बनाउनु भएको थियो नि तपाईँले गत चैत्र 15 गते,
राप्रपाको फुल हामीले बनाएको होइन, उहाँ आफै स्वघोषित कमान्डर हुनुहुन्थ्यो। हामीले त आज कोही
उहाँका विषयमा कोही बोल्दैन, उहाँ हिरासतमा हुनुहुन्छ हेर्नु त।
दुर्गा परसाईको कुरा गर्नुभयो, मैले त नवराज सुवेदीको कुरा गरिरहेको थिएँ, हजुरले दुर्गा परसाईको गरिराख्नु भएको रहेछ।
अनि यसरी आउँछ हो
दुर्गा परसाईको विषयमा कोही नबोलेको होइन। दुर्गा परसाईको चाहिँ पहिलाको उहाँको केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको सँगको उहाँको पहिलाको लिङ्कले गर्दा आजसम्म पनि उहाँ हिरासतमा हुनुहुन्छ। किनभने उहाँलाई सबै उहाँहरूको पोलपट्टि थाहा छ र उहाँ बाहिर आएपछि फेरि त्यही पोलपट्टि खोल्न सुरु गर्नुहुन्छ भनेर नै उहाँहरूले थुनेर राख्नु भएको जस्तो लाग्छ मलाई। नभए उहाँले केही पनि गर्नुभएको थिएन कि जसलाई उहाँलाई समात्नुपर्ने।
भनेको त्यो दिनको रिसिबी भन्दा पनि अन्य कुनै रिसिबीका कारण प्रतिशोध
हजुर, रिसिबी भन्दाखेरि पनि उहाँले जसरी जसरी तस्करहरूको माफियाहरूको सार्वजनिक गर्दै हिँड्नु भएको थियो, त्यसरी नै उहाँहरूलाई इफेक्ट भएको र मानिसहरूले अब मान्छेहरू जागृत भएर
होइन, कारण त त्यो दिनको भयो नि, तपाईँहरू कम्तीमा उहाँको रिहाइका लागि बोल्नु पर्थ्यो, त्यसरी सडकमा आउनु पर्थ्यो।
बोलिरहेका छौँ र सडकमा पनि उहाँको नारा उठाएको हो।
दुर्गा प्रसाईलाई भित्र हालेको दिनदेखि तपाईँहरूको आन्दोलन तुइँदै तुइँदै गएको छ क्या।
दुर्गा परसाईको कुरा हामीले उठाइरहेका छौँ, तर हामी स्वतन्त्र जो लागिरहेका छौँ उहाँ हामीले चाहिँ दुर्गा परसाईको रिहाई हुनुपर्छ, उहाँलाई राजनीतिक प्रतिशोध साधिएको हो चाहिँ भनिरहेका छौँ। तर जो चाहिँ अब राप्रपाहरू हुनुहुन्छ मेन बोलेर हिँड्ने या देखिने फेसहरू, उहाँहरूले भन्नु हुँदैन, किनभने दुर्गा परसाई र उहाँहरूको पनि रिसिभी छ, किनभने एक आपसमै गाली गलोचमा उहाँहरू उत्रिनु भएको थियो, त्यसमा हामीले केही भन्न सक्दैनौँ। म चाहिँ स्वतन्त्र रूपमा म जुनमा हिँडिरहेको छु, म चाहिँ दुर्गा परसाईको रिहाई हुनुपर्छ भन्ने,
भनेको अध्यताजी तपाईँलाई जस्तो राजा आउँदैनन् भन्ने त भित्रैदेखि लागेको छ नि होइन, आउँदैनन् भन्ने लागेको छ क्या।
मलाई राजा आउनुहुन्छ
हाम्रो यस किसिमको आन्दोलनले आउँदैनन् भन्ने तपाईँलाई नै लागेको छ क्या, मलाई भन्दा पनि।
होइन होइन होइन, राजा आउनुहुन्छ भनेर चाहिँ मलाई मान्छे एकजनाले पनि राजा चाहिँदैन, म कोही मान्छे यो आन्दोलनै सुरु नहुँदाखेरि पनि राजा आउनुहुन्छ भनेर मलाई लागेको थियो र म त्यो बेलादेखि नै राजा आउनुपर्छ भनेर लागिरहेको थियो।
तपाईँको सपना पुरा भएन नि त।
मैले
दिवा सपना देख्नुहुन्छ अनि कसरी पुरा हुन्छ भन्छन् क्या मान्छेले।
आँखा खोलेरै देखेको सपना पुरा हुन्छ, निदाएको बेलाको सपना त बिर्सिहाल्छ मान्छेले, कसरी पुरा हुन्छ? हामी त्यो सपनालाई साकार पार्नको लागि हिँडिरहेछौँ।
अनि तपाईँलाई गणतन्त्रका पक्षधरहरूले लगाउने आरोप क्या एउटा, यिनीहरू दिवा सपना देखेर अगाडि बढिरहेछन्, कसरी दिवा सपना पुरा हुन्छ भने।
दिवा सपना नै पुरा हुन्छ, किनभने याद हुन्छ नि त के के गर्ने हो, प्लानहरू बन्दै जान्छन् र सपना पुरा गर्न लागिन्छ होइन। हाम्रो सपना पुरा हुन्छ यदि विचार गर्ने हो सबै नेपाली जनताले, सो विवेक म यो कहिलेसम्म किन भनेर चाहिँ भन्दिनँ होइन, आउन चाहिँ आउँछ।
अब कहिलेसम्म ल्याउनुहुन्छ? अब आउन चाहिँ आउँछ होइन।
र मलाई चाहिँ म यो के अरे म ज्योतिषी होइन, म माता त्यस्तोवाला केही पनि हेराउनेवाला नि होइन होइन। मेरो
भविष्यवाणी किन गर्छन् क्या बेला बेला तपाईँहरूका पक्षधरहरू, राज संस्थाका पक्ष?
विचारमा चाहिँ 82 सालभित्र आउनुपर्छ र आउँछ जस्तो लाग्छ। र किन गर्छन् भनेपछि भ्युज र पपुल्यारिटीको लागि गर्छन्।
एक वर्ष चाहिँ पछाडि बढाउनु भयो होइन, पहिला 81 भन्नुहुन्थ्यो, अहिले चाहिँ 82मा पुग्नु भयो।
मैले 81 कहिले भनेको थिएन, मैले चाहिँ डाक्टर
मैसँगको कुराकानीमा भन्नुभएको थियो क्या तपाईँले।
जगमान गुरुङको इन्टरभ्यू सुनेर उहाँले भन्नुभएको थियो असारमासम्म लिएर आउँछु भनेर, त्यसैको आधारमा मैले 82को असारसम्म चाहिँ आउँछ आउँछ भनेको थिएँ। मलाई याद छ हजुरको स्टेटमेन्ट।
तपाईँ जतिको युवाले होइन, तपाईँ जतिको युवा नेत्रीले
मैले जतिको युवाले प्रोफेसर डाक्टर जगमान गुरुङको कुरा पत्याउनु परेन त, उहाँ त अग्रज हुनुहुन्छ नि त,
अरूले भनेको अनुमानका आधारमा तपाईँले पनि विश्लेषण गर्ने होइन?
उहाँ त अग्रज हो नि, उहाँ प्रज्ञा प्रतिष्ठानको अध्यक्ष भएको मान्छे, उहाँले भनेको नि नपत्ताउने त मैले पत्ताइराख्नु पर्यो नि त।
भएन नि त, के भन्नुहुन्छ?
अब भएन त भएन, भएन, हामीले मान्छे मारेनौँ, हामीले लुट्न जान्नौँ, पिट्न जान्नौँ, भएन।
ओके, अब अन्तमा
अब के जङ्गल पस्न पनि हामी सक्दैनौँ, हाम्रो पढ्नुपर्छ, काम गर्नुपर्छ, कमाएर आमा बुवा पाल्नुपर्छ, आफू पनि खानुपर्छ।
ठिक छ।
हामी जङ्गल पस्ने बाँदर पनि होइनौँ। हामी यही विका बोलेर नै यो मेरो आन्दोलन नै हो। हजुरले भन्नुहुन्छ यो मेरो मान्छेहरूको दिमाग चेन्ज गर्ने आन्दोलन हो र हाम्रो युद्ध पनि विदेशीसँग छैन क्या। तपाईँले भन्नुहुन्छ आन्दोलन गर्नु पर्यो, आउनु पर्यो भन्नुहुन्छ नि, आन्दोलन गर्ने आएर मान्छेलाई कसलाई हान्ने? पुलिसलाई हान्ने? पुलिस को हो? त्यो नेपाली होइन। त्यसको टाउको फुट्यो भने एउटा पुलिसको टाउको फुट्दाखेरि रगत बग्छ, नेपाली नै मरिरहेछ।
अनि त्यो तीन कुनेमा त्यो चाहिँ के गरे, किन गरे त्यो?
तिन कुनेमा त त्यो राज्यले नै गरेको हो, राज्यले गरेको हो
तपाईँहरूले भन्छ राज्यले, अनि तपाईँहरू राज्यलाई भन्ने फेरि
होइन, राज्यले नै गरेको हो। किनभने कुनै पनि घटनामा छानबिनै नगरिकन त्यत्रो
कहाँ त्यहाँ केपी ओली गएको हुन् त्यो त्यहाँका सार्वजनिक सम्पत्ति तोडफोड गर्न, आगो लगाउन, गाडीमा आगो लगाउन केपी ओली गएको हो?
सबै केपी ओलीको कार्यकर्ता, केपी ओली र माओवादीको कार्यकर्ता हो नि त।
केपी ओलीको कार्यकर्ता?
नभए त हेर्नुहोस्, मैले भन्दैछु किन हो भनेर भन्ने, मैले आरोप लगाएँ किन भनेर भनेपछि यदि उहाँहरूको केही संलग्नता थिएन भने त्यत्रो विध्वंस भयो, दुईजना नागरिकको ज्यान गयो, बेलुन पड्किने भन्दा त ठुलै केस थियो त्यो, तर छानबिन खोइ त गरेको? नेपालीको ज्यान के 10 लाखमा सीमित छ? 30 लाखको 2-3 करोडको घडी लगाउने र नेपालीको ज्यान चाहिँ 10 लाख हुने मूल्य? यदि तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने र जतिचोटि प्रधानमन्त्री हुनुभएको थियो उहाँ के प्रधानमन्त्री हुनुभएका पुष्पकमल दाहाल र माधव कुमार नेपालको पार्टी कार्यालयमा जुन विध्वंस भयो त्यहाँ गएर उहाँहरूले आफ्नो पार्टी कार्यालय हेर्नुभयो, तर त्यहाँनिर ज्यान गुमाउने दुईजना नेपाली नागरिकको त घरमा जानु भएन।
ओके
उहाँहरू नेपाली नागरिक हुनुहुँदैन। राज संस्थाको पक्षधर हुने बित्तिकै यो देशमा नेपाली नै हुँदैन।
हुन्छ।
अनि उहाँहरूको लागि उहाँहरूले के गरिदिनु भयो? 10 लाख हो ज्यानको मूल्य, जसलाई जहाँ पनि मार्न पाइन्छ। त्योभन्दा अगाडि दुईजना कोरिया जान पाऊँ भनेर बाटोमा मार्नु भएन गोली हानेर।
खै त उहाँको न्यायका लागि तपाईँहरू सडकमा आएको भने क्या? अनि तपाईँ राजा राजा भनेर मात्रै सडकमा आउने कहिलेसम्म?
सडकमा आएको हो, सडकमा आए पनि यो सरकारले सुन्दैन र हाम्रो कुरा उहाँहरूलाई
तपाईँहरूले सडकमा लाउने नारा भने राजा आऊ देश बचाऊ बाहेक केही छैन नि त।
राजा आऊ देश बचाऊ किन भन्छौँ भने नागरिकको न्यायको लागि पनि त्यहाँनिर प्ले कार्डहरू थियो र उहाँहरूको कुरा पनि उठाइएको थियो।
कम्तीमा ती नागरिकको न्यायका लागि पनि बोल्नुहोस् न त। त्यसो भए
र राजा मात्र किन हाइलाइट हुनुहुन्छ भनेपछि हामीले लिएर आएर राख्न खोजेको एउटा हजुरले राजा अघि मलाई भन्नुभएको थियो 5वटा बुँदामा अब कसरी भन्छ राजा आएपछि चेन्ज भनेर सोधिराख्नु भएको थियो। राजा किन चाहिन्छ पहिला भन्छु होइन। राजा किन चाहिन्छ भनेपछि राष्ट्रपति कुनै पनि पार्टीबाट आउँछ होइन, त्यो मान्छे चाहिँ पार्टीको दास नै हुँदो रहेछ र पार्टीकैसँग मात्र।
तपाईँले भने राजा त वंशबाट आउँछ, एउटा जातबाट, पार्टीको कुरा छोड्नुहोस् न, पार्टीभित्र त सबै अटाएका हुन्छन् फेरि राजनीतिक दलभित्र।
सुन्नुहोस् न पहिला फुल राजनीतिक दलको कुरै छोडिदिनुहोस्, पार्टीको दास हुँदो रहेछ र उसले पार्टीको लागि मात्र निर्णय गर्दो रहेछ र यतिसम्म हेल्पलेस र पावरलेस सिचुएसनमा हुँदो रहेछ कि जब एउटा प्रधानमन्त्री पनि नभइसकेको मान्छेले शपथ गरिरहेको बेलामा एउटा शब्द शपथमा लेखेको शब्द समेत उच्चारण नगर्दाखेरि त्यो पर्दैन भन्दाखेरि हि हि गरेर हाँस्ने पोजिसनको मान्छे हुँदो रहेछ क्या राष्ट्रपति चाहिँ। त्यस्तो चाहिँ राज संस्थामा हुँदैन। र हजुरले भन्नुभयो वंशबाट आउँछ, जसले देश बनायो त्यसकै वंशले त चलाउँछ नि। तपाईँहरूलाई मैले माने, आज गएर सिजी ग्रुपको सिइओ हुनुहुन्छ विनोद चौधरी, उहाँको छोरालाई किन सिजी ग्रुप चलाउने मलाई दे भन्न सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् न। जसले काम गर्छ त्यसले नै त श्रेय पाउँछ। ल भनिन्छ नेपाली जनताहरू पनि लडेका थिए, नेपाली जनताहरू जुन सेना बनेर लडेका थिए उनीहरूले तलब लिएका थिएनन्, बिना पैसा नै,
अनि यो देश बनाउन नेपाली जनताको पनि त भूमिका छ नि तपाईँको राजा सँगसँगै।
बिना पैसा लडेका थिए, बिना पैसा लडेका थिए। पृथ्वीनारायण शाहले मरवाट प्रथा लगाउनु भएको थियो। त्यो भनेको के भनेपछि तपाईँ यदि मर्नुभयो युद्धमा गएर भने तपाईँको छोराले स्वतः त्यो जागिर पाउने, जबसम्म तपाईँको छोरा लायक हुँदैन तबसम्म तपाईँको छोरालाई सपोर्ट गरेर ट्रेनिङ दिने, त्यो पोलिसी थियो। के पैसा पनि दिएको थिएन, सपोर्ट पनि दिएको थिएन, स्लेब बनाएर लडाउन लगेको थियो? थिएन नि त, काम गरेका थिए। ल नेपालीहरूले, नेपाली ब्रिटिस गोर्खा सैनिकहरूले फकल्यान्ड भन्ने एउटा प्रान्तलाई नै गएर जित्नु भएको थियो, कोही पनि गएको थिएनन्, जस्ट नेपाली गोर्खाली सेनाहरू मात्र युज गरेको थियो ब्रिटिसहरूले। त्यसको राजा के ब्रिटिसहरूले नेपाली गोर्खा सैनिकलाई बनाइदियो त? पैसा दिएको छ, दिन्छ, पैसा पनि कम्पिटेटिभ दिएको छ ब्रिटिस गोर्खाहरूलाई। त्यो सबैभन्दा एक्सट्रिम मिसनमा कसलाई पठाउँछ? ब्रिटिस गोर्खालाई पठाउँछ होइन। तर कहिले दिएको छ? सेना लड्यो, मैले मान्छु, आज होइन एलिजाबेथको भनौँ या राजाको पनि मेन सेक्युरिटीमा काम गर्ने गोर्खा सैनिक हुनुहुन्छ, तर बराबर स्यालेरी दिएको छ?
छैन नि त। विभेद जहाँ पनि भएको छ, तर मैले विभेद गर्नुपर्छ भनेको होइन।
ओके ठिक छ, अब हामी अन्तमा, ठिक छ अन्तमा,
जसले देश बनायो उसले नै शासन, उसकै वंशले शासन गर्छ र यो चाहिँ म चाहिँ यसमा चाहिँ विश्वस्त छु।
ओके ठिक छ। अब एउटा विषयमा मात्रै
अनि बायस्ड हुँदैन, जसरी तपाईँले भन्नुभयो पार्टीको मान्छेमा धेरै थरीको आएको हुन्छ, ऊ बायस्ड हुँदैन, बायस्ड नै हुन्छ। दुई दुईचोटि केपी शर्मा ओलीले विघटन गरेको संसदलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रबर स्ट्याम्प बनेर साइन गर्नुभएको थियो। योभन्दा कतिको विवेकहीन मानिसलाई राख्न चाहनुहुन्छ?
भनेको तपाईँले भनेको चाहिँ अब एमालेबाट निर्वाचित भयो भने एमालेको मात्रै राष्ट्रपति हुने भयो, काङ्ग्रेसबाट भएको चाहिँ काङ्ग्रेसको जस्तो राष्ट्रपति हुने भयो, देश र जनताको राष्ट्रपति हुन सकेन भन्ने।
हजुर, देश र जनताको हुन सकेन र देश र जनताको लागि राजाले सोच्नु भएको थियो, त्यही भएर हुनुपर्छ।
ओके ठिक छ, अन्तमा एउटा कुरा, रवि लामिछानेको हस्ताक्षर अभियानलाई तपाईँहरूले विभिन्न टिक्का टिप्पणी गरिराख्नु भएको छ क्या, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ? अदालतको अपहेलना गर्यो पनि भनिरहेछन् मान्छेले, बालबालिकाको प्रयोग भयो भनेकै छन् होइन, नाना थरी टिक्का टिप्पणी भएको छन्। यद्यपि 25 दिनमा 24 लाखभन्दा झन्डै 75,000 बढी हस्ताक्षर सङ्कलन गरेको अवस्था छ। तपाईँलाई के लाग्छ यो हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ?
होइन, हामीले त्यसमा आज त्यति धेरै सङ्ख्या चाहिँ वृद्ध र बच्चाको मात्रै छ कि, त्योभन्दा बढी त सबैजना विदेशमा हुनुहुन्छ। अब त्यो उमेरको मान्छेले विवेकको प्रयोग गर्दैनन्, जसले जहाँ साइन गर्यो भने त्यही साइन गरिदिनुहुन्छ होइन। र हजुरले भन्नुभयो यो गरेर के गर्न खोज्नु भएको भनेपछि हजुरले राजा आउनु हुँदैन आउनु हुँदैन भन्नुहुन्छ, म चाहिँ हरेक कदममा राजा नै आउनुहुन्छ भनेर देखिरहेको हुन्छु कि यो उहाँहरूको यो प्रोसेस चाहिँ राजा आउने प्रोसेस हो कि राजा आउनुहुन्छ भनेर डर बसेर गरेको प्रोसेस होइन, डर बसेर गरेको हो क्या।
गणतन्त्रको पक्षधर हो भन्नुहुन्छ आफूलाई, अनि रासोपाले यो व्यवस्था मानेर राजनीतिमा आएको,
मैले भन्न खोजेको कोही कुरा चाहिँ के हो भनेपछि आज रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर गरेर उहाँलाई छुटाउने भनिएको छ नि, भोलि सबै यो भ्रष्टाचारी नेताहरूको त कति कति कार्यकर्ता छन् नि त, भोलि उहाँहरू पनि जेल जानुहुन्छ, कसरी छुटाउने त हस्ताक्षर गरेर? कार्यकर्ता त लाइन लाएर आउँछन् नि हस्ताक्षर गर्नलाई। हो, यही बाटो बनाउनको लागि गर्नुभएको हो। र उहाँले न्यायमा जुन गणतन्त्रको, उहाँले गणतन्त्रको जुन भनिराख्नु भएको छ नि, गणतन्त्र उत्कृष्ट व्यवस्था हो भनेपछि गणतन्त्रको नै बेइज्जत गरिराख्नु भएको छ यो गरेर चाहिँ।
यसले छुट्छन् त रवि लामिछाने? रासोपाले?
गणतन्त्र हो भने म भन्छु गणतन्त्रमा यो आजको 72को संविधानको कुन धारामा कुनै पनि अपराधीलाई साइन गरेर छुटाइन्छ भनेर कहाँ लेखेको छ? तपाईँ ल म एउटा सामान्य,
तपाईँले कसरी भन्नुभयो अपराधी रवि लामिछाने आरोपित हुन्?
म सामान्य दुई दुईचोटि कोर्टले प्रुभ गरिसकेपछि के मैले भन्नुपर्छ त? कोर्टले भने होइन, मैले भने हो।
कहाँ प्रुफ भने त मुद्दा चलिरहेको हो, प्रुफ गरेको छ र
अनि किन धरौटी लिएको त कोर्टले? प्रुभै नभइकन धरौटी लिन्छ?
भनेको रवि लामिछाने सहकारी ठगी हुन् तपाईँको निष्कर्ष।
मैले बनाएन, नेपाल सरकारले भनेको, अदालतले भनेको, मैले बनायो र?
अहिले नै दोषी प्रमाणित गरिसकेका छैन नि, यति कुरा त अध्ययन गर्नु पर्यो नि तपाईँले।
कस्तो कुरा गर्नुहुन्छ के? कस्तो कुरा गरेको? कोर्टले के दोषी प्रमाण नगरिकन धरौटी माग्छ? केही नै काम नबिगारेको मान्छेलाई मलाई आज लगेर कोर्टले धरौटी माग्छ त?
अदालतले के भनेको छ त्यो पनि पढ्नु पर्यो नि त तपाईँले।
धरौटी किन मागेको त?
अहिले नै दोषी पनि भन्न नसकिने नि।
बेलमा छोड्नको दोषी भन्न नसके किन बेलमा छोड्नको लागि त्यत्रो धरौटी मागेको त? त्यो पनि लाखमा 65 लाख, त्यत्रो एउटा जति जति ठुलो केस हुन्छ त्यति नै ठुलो धरौटी हुन्छ होइन। उहाँलाई राजावादीहरू जति पनि हुनुहुन्थ्यो,
ए तपाईँलाई चाहिँ अनि के अरे राजाको समर्थन गरिदियो भने चाहिँ त्यो ठिक होइन भने चाहिँ ती सबै गलत भन्ने भयो क्या तपाईँहरूको भावना चाहिँ।
मलाई राजाको समर्थन गर्दै नि नगर्दै नि मलाई रासपा ठिक किन लागेन भनेपछि उहाँहरूले नेपालमा धेरै थरी वाद, मैले फर्स्टमा पनि सुरु गर्ने बेलामा भनेको थिएँ, धेरै थरी वाद लागिसक्यो, कुनै पनि वादले काम गरेन, काम गरेको छैन आजको अवस्थासम्म।
यदि रवि लामिछानेले राजा मान्छु भनेको भए तपाईँहरू पनि हस्ताक्षर गर्न जानुहुन्थ्यो क्या आज?
म यही कुरा भन्दैछु, गान्धीवाद, लेनिनवाद, माओवादले काम गरेको भए आज जुनसुकै विदेशी औषधि जुन भनिएको थियो यो बिग्रेको त्यसलाई काम गर्छ भनेर गरेको भए आज कोही पनि कराउने थिएन। तर यत्रो तिन तिनवटा इन्टरनेसनल फेल थ्योरी लिएर आएर यहाँ राखिसकेपछि कुनैले काम नगरेपछि अब नियो सोसलिजमले पनि काम गर्दैन। यदि यही देशमा भएको वादको या यही माटोबाट जन्मेको वाद हुन्थ्यो भने म समर्थन गर्थेँ। अमेरिकन फ्रिडम पार्टीको सब्सिडरी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म समर्थन गर्न सक्दिनँ।
अनि उहाँले हामी कुनै वाद मान्दैनौँ, नेपालवाद मान्छौँ त उहाँहरूले पनि भन्नुहुन्छ नि त।
ए भन्नको लागि भन्ने होइन क्या, भन्नको लागि भन्न मिल्दैन।
रासोपाले पनि गणतन्त्र मान्ने जति सबै खराब हुन् भन्न मिल्छ यसरी?
म गणतन्त्र मान्ने सबै खराब हुन्, गणतन्त्र मान्ने सबै खराब हुन्, किनभने आज यो देशमा सरकारले पुलिसलाई तलब भत्ता खान दिन सकेको छैन, खानाको लागि दिन नसक्ने अवस्था भइसक्यो, हात उचालिसकेको छ पुलिस प्रशासनले भनेपछि अब त्यसमाथि पनि आज हाम्रो 45,000 एकजनाको टाउकोमा ऋण हुँदा सकेको छैन क्या, अब कति ऋण?
यस्तो कुतर्क गरेर तपाईँलाई कसरी? अनि रासोपाप्रतिको तपाईँको बुझाइ के हो स्पष्ट भन्नुहोस् न।
मेरो लागि राप्रपा नयाँ माओवादी हो,
रासोपा
रासपा नयाँ माओवादी हो।
नयाँ माओवादी, माओवादीसँग तुलना गर्ने तपाईँले रासोपालाई?
हजुर, तपाईँको लागि त माओवादी पनि उत्कृष्ट थियो होइन र?
अनि मेरो लागि कसरी उत्कृष्ट तपाईँ कसरी भन्दै हुनुहुन्छ?
हजुरले त भन्नुभयो जनताको लागि लिएर आइरहेको माओवादीले त्यति धेरै सुकुम्बासी के के जग्गाहीन भूमिहीन जाति जात जातिको लागि राम्रो गरिरहेको थियो, तपाईँको लागि त राम्रै हुनु पर्यो नि नयाँ माओवादी।
रासोपा कसरी खराब भयो? उहाँहरूले हामी देश र जनताका लागि आयौँ भन्दै हुनुहुन्छ, वैकल्पिक राजनीति शक्ति भन्नुहुन्छ, विकल्प दिनका लागि आयौँ भन्नुहुन्छ, अनि राजा मान्ने मात्र यो देशमा ठिक?
वैकल्पिक राजनीतिक शक्तिमा वैकल्पिक को? स्वर्णिम वाग्ले? स्वर्णिम वाग्ले वैकल्पिक कसरी होइन?
अग्लेको कुरा छोड्नु न, अरू रवि लामिछानेको कुरा, सोभिता गौतमको कुरा गर्नुहोस्, सुमना श्रेष्ठको कुरा गर्नुहोस्, अन्य रासोपा सांसदहरूको कुरा गर्नुहोस् न।
सोभिता गौतम पनि वैकल्पिक कसरी हुन सकिन् त? अब सोभिता गौतम कसरी वैकल्पिक हुन सकिन्?
एकजना स्वर्णिम अग्लेलाई देखाएर
सोभिता गौतम कसरी वैकल्पिक हुन सकिन् त? प्रचण्डको भान्जी बुहारी होइन? प्रचण्डकै फ्यामिलीमा जानुपर्ने पावर घुमी फेरि नयाँ स्वतन्त्र जेसुकै भने नि, अनि नयाँ माओवादी भन्न नपाउने हामीले चाहिँ माओवादी किन भनेको भनेपछि माओवादीले पनि मान्छेलाई आश भरोसा देखाएर मारेको थियो क्या, मारेको थियो। त्यही आश भरोसा नदिएको भए कोही पनि मर्दैन थियो। हजुरले भन्नुभयो
त्यही रासोपाहरू भोलि तपाईँहरूसँग आयो भने तपाईँ वा वा भन्नुहुन्छ क्या फेरि?
म रासपाको पक्षधर होइन, कहिले पनि होइन, म विरोधी पनि होइन, म निष्पक्ष रूपमा थिएँ होइन पहिला पनि। म राजा मान्नुहोस् नमान्नुहोस् उहाँहरूको पर्सनल हो होइन, उहाँहरूले मान्न सक्नुहुन्न भनेर देखिसक्यो, उहाँहरूले मान्न सक्नुहुन्न र उहाँहरूलाई गणतन्त्र उत्कृष्ट व्यवस्था हो भन्नुभएको छ भनेपछि उहाँहरूले धर्मको राजनीति गर्दिनँ भन्नुभएको छ।
राजा मान्यो भने त स्वागत गर्नुहुन्छ नि।
अब उहाँहरूले पापको राजनीति गर्दै हुनुहुन्छ र त्यही पापको फल चाहिँ रवि लामिछाने जेलमा हुनुहुन्छ, त्यो भोग्नुहोस्।
यत्तिका नेपाली जनताको साथ छ क्या रासोपालाई। पहिलो पटक निर्वाचन लड्दा एकै सांसद विजयी भएको छन्।
मैले भनिरहेको छु त, मैले भनिरहेको छु नेपालमा जनताहरू जहिले पनि आफूलाई नकारात्मक हुने बादको नै पछि हुन्छन्।
ए भनेको राजावादी मात्रै ठिक होइन, अरू सबै जनता खराब तपाईँले भने होइन?
हो, नभए त यत्रो 17 वर्षमा चेन्ज हुन्थ्यो होला। रासपा पनि 3 वर्ष हुन लाग्यो संसद भवनमा छिरेको, चेन्ज त हुन्थ्यो होला। बोल्नकै लागि त मैले पनि बोलिरहेको छु, चेन्ज गर्नको लागि जानुभएको थियो होला। तपाईँले भन्नुभयो नयाँ माओवादी होइन भनेर होइन, नयाँ माओवादी नभएको भए, नयाँ माओवादी नभएको भए आफ्नै एउटा सांसदलाई त न्याय दिलाउन नसक्ने पार्टीले हामीलाई न्याय दिलाउँछ भनेर विश्वास गर्नुपर्ने।
मैले होइन भने होइन, उहाँहरूले भन्दै हुनुहुन्छ, मैले भनेको होइन।
रवि लामिछाने एउटा सांसद भएको मान्छे, त्यसको त्यो पार्टीको आफ्नै त्यति धेरैजना सांसद हुनुहुन्छ, उहाँहरूले आफ्नै एउटा सांसदलाई न्याय दिलाउन सक्नुहुन्न भने हामीलाई न्याय दिलाउनुहुन्छ?
उहाँहरू लागिराख्नु भएको छ नि, उहाँहरू लागिराख्नु भएको देख्नु भएन?
लागेको के लागेको? ती 1 वर्षभन्दा बढी हुन लागिसक्यो, एउटा आफ्नै सांसदलाई न्याय दिलाउन नसक्ने पार्टीले यत्र नेपाली जनतालाई न्याय दिलाउन सक्छ? के रवि लामिछाने मात्र एउटा मान्छे हुन् जुन यो देशमा पीडित छन्? म पनि पीडित छु, तपाईँ पनि पीडित हुनुहुन्छ, सबैजना पीडित छौँ नि। कुनै न कुनै सुन्नुहोस् सुन्नुहोस्, कुनै न कुनै
अनि उहाँलाई राजनीति प्रतिशोध भयो भन्नुहुन्छ क्या रासोपाका सांसदहरूले?
तरिकाबाट, कुनै न कुनै तरिकाबाट तपाईँ म हामी सबैजना यो देशबाट ठगिएका छौँ, हामी सबै अन्यायमै छौँ।
रासोपाले के भन्दैछ भने राजनीति प्रतिशोध भयो, रासोपालाई सकाउन खोज्यो
आज तपाईँ पढ्नु भएको छ, तपाईँको यो बौद्धिक लेभल छ, तर तपाईँभन्दा दिमाग नभएको मान्छेले सरकार चलाइरहेको छ र तपाईँ यहाँनिर आज यो पेसा गर्न बाध्य हुनुहुन्छ नि, यो पनि तपाईँलाई अन्याय नै भएको हो। तपाईँसँग पोटेन्सियल छ, तर किन भइरहेको छ भनेपछि यति धेरैजना मान्छेलाई अन्याय भएको ठाउँमा एउटा रवि लामिछानेको मात्र कुरा गर्नुपर्ने?
भनेको रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छैन।
रवि लामिछाने मात्र नेपाली नागरिक होइनन्, त्यसमाथि उनी त नेपाली नागरिक नै होइन थिएनन्।
अनि मैले तपाईँलाई सोध्दैछु प्रतिशोध भयो कि भएन भन्दैछु क्या उहाँहरूले भने जस्तो।
प्रतिशोध होइन, प्रतिशोध होइन, किनभने उहाँहरूले गणतन्त्र मान्दै हुनुहुन्छ, गणतन्त्र उत्कृष्ट व्यवस्था भन्दै हुनुहुन्छ।
ए गणतन्त्र मान्यो भने प्रतिशोध हुँदैन भन्ने होइन?
हुँदैन, गणतन्त्र मान्यो भने कसरी प्रतिशोध भयो त? अदालतले गरेको निर्णय भइरहेको छ भनेपछि कसरी प्रतिशोध भयो भन्नुहोस् त? गणतन्त्र मान्दिनँ भने
अदालतले पनि सबै निर्णय सही गर्छन् भन्ने कहाँ छ त? यहाँ नेपालमा त यस्ता कति निर्णय भएको छन्।
अनि सही छैन भने त गणतन्त्र नै ठिक भएन नि त। भन्नुहोस् न त, यदि गणतन्त्र ठिक थियो, राम्ररी चलिरहेको छ भने गृहमन्त्री भएको मान्छेले काम गर्न किन सकेन त?
तपाईँ जतिको मान्छेले यतिको कुतर्क गर्यो भने के भन्लान् मान्छेले?
कुतर्क चाहिँ होइन, बुझ्नेले
तपाईँले अघि दोषी भन्नुभयो, सरकारी ठग भन्नुभयो, त्यसरी उहाँमाथि मुद्दा चलिरहेछ क्या। अहिले नै दोषी प्रमाणित भइसकेका छैनन् नि।
मुद्दा चलेको होइन क्या, एउटा अदालतले फैसला नै गरिसक्यो क्या, कस्तो कुरा गर्नुहुन्छ?
कुन चाहिँ अदालतले फैसला गर्यो?
अदालतलाई गएर भन्नुहोस्।
कारागार चलान गरे हो।
हाँस उठ्दो नै कुरा गर्नुभयो होइन। अस्ति राजावादीहरूलाई होइन किन थुनेको थियो त्यत्रो दिनसम्म?
कारागार चलान गर्नु भनेको दोषी प्रमाणित गर्नु हो जस्तो लाग्छ तपाईँलाई?
धरौटी लिनु भनेको नै दोषी प्रमाण गर्नु हो क्या। धरौटी मलाई लिँदैन,
अदालतको फैसला पढ्नु भयो भने तपाईँले?
अदालतले कुनै पनि आधार नदेखिकन धरौटी चाहिँ माग्दैन, त्यो पनि बेलमा छोड्नको लागि। तपाईँ एउटा त्यो मास सेन्टिमेन्टको कुरा गर्दै हुनुहुन्छ जो चाहिँ झोला बोकेर होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको झोला बोकेर बिना विवेकको प्रयोग गरेर दौडेरै रवि दोषी होइनन् भनेर हिँड्नु भएको छ क्या। कसरी होइन त? ल राजनीतिक प्रतिशोध कसरी हुन्छ?
रासोपाले किन निर्दोष भनिरहेछ क्या?
ल मैले माने गणतन्त्र उत्कृष्ट व्यवस्था हो, उहाँको रक्षा गर्छु भन्नुभएको छ। यदि गणतन्त्रले राम्ररी काम गरिरहेको छ भने कसरी प्रतिशोध हुन सक्छ त?
कसरी प्रतिशोध हुन्छ? गिरिबन्धु टी स्टेटसँग आफ्नो काण्डसँग आफ्नो नागरिकताको काण्ड साटिसकेपछि अब साट्नलाई केही बाँकी नभएपछि फस्यो होइन? अनि कसरी राजनीतिक प्रतिशोध त? यसरी चलिरहेको छ व्यवस्था भनेर थाहा भइसकेपछि यो व्यवस्था ठिक छैन।
होइन, दोषी प्रमाणित भयो भने त जेल सजाय हुनु पर्यो नि त, जेल सजाय तोकिनु पर्यो, दोषी प्रमाणित अदालतले गर्नु पर्यो।
अनि जेलमा किन हुनुहुन्छ त आज?
अहिले त भर्खर कारागार चलान गरिएको हो क्या।
कारागार चाहिँ किन चलान गरेको त? कारागार चलान किन आज मनोज सापकोटा लगायतका जति राजावादी थिए उनीहरूलाई 1 लाख धरौटीमा छोडियो, किन जेल चलान गरिएन त? प्रुफ थियो त राज्यसँग? बिना प्रुफ त्यत्रा धेरै न्यायाधीश र वकिलहरूले के गर्नलाई रवि लामिछानेलाई थुनिरहेका त? हजुरले के कुरा गर्नुहुन्छ कि गणतन्त्र व्यवस्था ठिक छैन भन्ने हो भने पनि एउटा आधार हुन्थ्यो। मैले किन भन्छु भने तपाईँले भन्नुभयो गणतन्त्र मान्ने बित्तिकै सबै गलत भनेर। गणतन्त्र ठिक छैन, गणतन्त्रले अन्याय गरिरहेको छ जनतालाई, यो व्यवस्था ठिक छैन भनेको भए मिल्थ्यो प्रतिशोध भन्नलाई। तर गणतन्त्र राम्रो हो भन्ने, त्यही गणतन्त्रको तलब भत्ता खाने, संसद पनि चल्न नदिने र नेपाली जनताको पैसामा तलब लिएर बस्ने, आफ्नो पैसा केही कन्ट्रिब्युट नगर्ने, मान्छेहरूलाई चन्दा मागेर मेरो पार्टीको अध्यक्षलाई प्रतिशोध भयो भनेर ताली बजाउने,
उहाँहरूले भनिराख्नु भएको छ चन्दा उठाएका छैनौँ भन्नुहुन्छ क्या, तपाईँले कसरी थाहा पाउनुभयो चन्दा उठायो भनेर?
क्युआर कोड जोडेर अनि त्यसपछि सहयोग मागेको चाहिँ के गर्नलाई त? हामीले भिडियो देखिरहेका छौँ, सहयोग गर्ने जसरी माओवादीले जबरजस्ती उठाइरहेको थियो, उहाँहरूले इमोसनल ब्ल्याकमेल गरेर उठाइराख्नु भएको छ।
त्यो चाहिँ चन्दा उठाएको होइन, इमोसनल ब्ल्याकमेल
इमोसनल ब्ल्याकमेल नै हो
भनेको अप्रत्यक्ष रूपमा चन्दा उठाइरहेछन् होइन उनीहरूले।
होइन? हजुरले भन्नुभयो रवि लामिछाने दोषी होइनन् होइन, तर मैले अहिलेसम्म जति पनि नेताहरू देखेँ होइन, केपी शर्मा ओली देखेँ, प्रचण्ड देखेँ, बाबुराम भट्टराई देखेँ, शेरबहादुर देउबा देखेँ, उहाँहरूलाई पनि धेरै आरोप लगाइन्छ, उहाँहरूलाई भ्रष्टाचारको आरोप लगाइन्छ होइन। तर जब उहाँहरू शासन सत्तामा धेरै टाइमसम्म बस्नुभयो तब मात्र उहाँहरूको आरोप सुरु भएको हो क्या। तर रवि लामिछानेले होइन, उहाँ भिजिट भिसा स्क्याम, उहाँ भिजिट भिसामा यो देश पहिल्यै नै भिजिट भिसामा छोडेर जानुभएको रहेछ, आफै भन्नुभएको छ इन्टरभ्यूमा, भिजिट भिसामा गएर अमेरिकामा नागरिकता लिनुभयो। यो कुरा के उहाँको त फर्स्टदेखि नै गल्ती छ क्या। मैले गल्ती भन्दै गएँ भने तपाईँले ओहो यति धेरै गलत पनि हुन्छ।
भनेको रवि लामिछाने दुधले नुहाएका होइनन् रासोपाले भने जस्तो।
रवि लामिछानेको चरित्र नै विवादित भन्दा पनि उच्च विवादित छ। पढ्यो भने मैले भनेको होइन, गएर गुगलमा हेर्नुहोस् रवि लामिछाने भनेर लेख्यो भने उहाँको सञ्चारकर्मी, उहाँको सहकर्मीलाई मारेको केसदेखि लिएर उहाँको ड्राइभर मरेको केसदेखि लिएर उहाँको लिडर प्रोग्राम चलाउँछु भनेर पैसा उठाएर कार्यक्रम नचलाएको फ्रडदेखि लिएर धेरै कुराहरू आउँछ क्या। अब के अहिले सुरु नै नभएका पार्टीहरूको मैले जुन नेता भने उहाँहरूको त चरित्र त्यति धुलमिल थिएन क्या पहिला, जति रवि लामिछानेको देखेको छ। र उहाँलाई जीबी राईलाई दोषी भनेर भन्नु, हजुरहरूले भन्नुहुन्छ
भनेको केपी ओली प्रचण्ड र शेरबहादुर देउबाभन्दा फरक देखेनन् रवि लामिछाने।
जीबी राई दोषी हुन्, उनी भागे र रविलाई फसाइयो भन्नुभएको होला होइन हजुरले। तर होइन त्यही त भाष्य होला, हजुरले त उहाँ निर्दोष भनिराख्नु भएको थियो, त्यही भाष्य होला।
होइन, मैले भने होइन, रासोपाले भनिरहेछ। मैले निर्दोष भने होइन, रासोपाले भनिरहेको छ भने क्या।
ए रासपाले भनेको भए पनि उहाँहरूको भाष्य चाहिँ जीबी राई भाग्नुभयो र
मैले निर्दोष भन्ने म अदालत हो र त्यसरी निर्दोष दोषी करार गर्दै हिँड्ने?
रवि लामिछाने र जीबी राईको कुरा भयो, जीबी राई भाग्नुभयो, रवि लामिछानेलाई फसाउनु भयो भन्ने नै केस हो होइन। जीबी राई भाग्नु भएको थियो त गृहमन्त्री भएको बेलामा उहाँले किन समातेर ल्याउनु भएन त? नबन्दाखेरि त खुब ठुलो ठुलो गफ हान्नु भएको थियो, 21 दिनमा ल्याइदिन्छु, 12 दिनमा समातिदिन्छु भनेर, किन सक्नु भएन? र जीबी राईलाई त्यहाँ ल उहाँले सहकारीको रकम अपचलन गर्नुभयो होइन जीबी राईले, त्यसपछि के गर्नको लागि गर्नुभएको थियो? कुनै उद्योग खोलिराख्नु भएको थियो, एउटा टिभी खोल्नु भएको थियो, त्यसमा आश भरोसा देखाएर रवि लामिछाने त्यहाँ जानुभएको थियो र उहाँले छोडेर भाग्नु भएको होइन। त्यो पुरै संसार त्यो नै डुबाउनु भएको होइन। जहाँ गएर नि फ्रड गर्ने, जहाँ गएर नि धोका दिने, देशमा प्रधान गृहमन्त्री भएर नि धोका दिने मान्छेलाई चाहिँ अब मैले सही एकदमै राम्रो मान्छे भनेर पत्याइदिनु पर्ने।
भनेको रविलाई जसरी रासोपाले अहिले प्रतिशोध साध्यो भनिरहेछ, निर्दोष छन् भनिरहेछ, त्यसमा तपाईँको सहमति छैन होइन?
म चाहिँ आफ्नो विवेकको प्रयोग गर्नुहोस् भन्न चाहन्छु। प्रतिशोध साधेको हो कि होइन भनेर चाहिँ रवि लामिछाने भनेर गुगलमा गएर सर्च गर्नुहोस्, अनि उहाँले के के गर्नु भएको छ र
होइन, उहाँका अरू गल्ती होला नि, तर यो मुद्दामा त प्रतिशोध साध्यो भन्छ नि त मान्छेले। धेरैले अन्य पार्टीका नेताहरूले पनि भने, कलाकारदेखि हेर्नु त चर्चित मान्छेहरू गएर हस्ताक्षर गरिरहेछन् धमाधम।
प्रतिशोध साचेको भए उहाँलाई, उहाँहरूको पार्टीको, तपाईँले रासपा पार्टीको कुरा गर्नुभयो नि
जति मान्छे तपाईँले राजा ल्याउँ भनेर आएन होला नि सडकमा होइन, त्यति मान्छे अहिले रासोपाको पार्टी कार्यालय गइरहेछन्।
होइन, रासपाको पार्टीले भनिरहेको छ।
सडकमा मकै पोल्नेदेखि हेर्नुहोस्, सडकमा ड्युटीमा खटिएको ट्राफिक प्रहरीदेखि हेर्नुहोस्, खेतगडामा काम गर्नेदेखि हेर्नुहोस्।
बच्चा पनि देखेको थिएँ मैले 5 वर्षको।
हो,
हजुर, के अरे के भन्न खोजिरहेको थिएँ भनेपछि हजुरले भन्नुभयो रवि लामिछानेको पार्टी रासपाले चाहिँ के भन्दैछ भनेपछि रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भनेर। उहाँले के भन्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
अरू पार्टीको मानिसलेहरूले पनि भ्रष्टाचार गरेका छन्, रवि लामिछानेले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भनिराख्नु भएको छ क्या। उहाँहरूको मेन भाष्य चाहिँ यही हो, उहाँ दोषी नै हो तर उहाँलाई मात्रै किन कारवाही गरियो भन्ने उहाँहरूको भाष्य हो। त्यस्तो पनि भन्न पाइन्छ?
रवि लामिछानेले पनि पाउनु पर्यो भन्ने होइन।
उहाँहरूको भाष्य त्यो हो क्या, राजनीतिक प्रतिशोध भनेको चाहिँ यो हो। अरू सबैले भ्रष्टाचार गरिरहेका छन्, आरजु राणाले पनि भ्रष्टाचार गरेर बाहिर छिन्, तर किन रवि लामिछाने मात्रै भित्र जानु पर्यो, उनलाई पनि बाहिर यसरी नै राजनीति गर्न दिनु पर्यो भन्नुभएको उहाँहरूले, त्यो चाहिँ भन्नुभएको हो। नभए दोषी त रवि लामिछाने देखिसक्नु भएको छ, नभए चाहिँ सम्माननीय अदालतले त्यसरी उहाँलाई धरौटी माग्ने थिएन।